कार्यक्रम बुटवल बहसमा हार्दिक स्वागत छ। बुटवल बहससँगै छु सरिना मरासिनी। हामीले कार्यक्रम बुटवल बहसमा रहेर समसामयिक विषयवस्तुमाथि चर्चा र छलफल गर्ने गर्छौँ। एकजना अतिथिको साथमा उपस्थित हुने गर्छौँ। आज पनि हामी एकजना अतिथिको साथमा छौँ। आज मसँग हुनुहुन्छ कृष्ण प्रसाद पराजुली। उहाँ रुपन्देही उद्योग सङ्घको अध्यक्ष हो। त्यसै गरी उहाँ रोटरी क्लब बुटवलको अध्यक्ष हो र छापाखाना व्यवसायी पनि हुनुहुन्छ। आज हामीले यी तिनटै क्षेत्रमा जोडेर कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ, आरामै हुनुहुन्छ सर?
नमस्कार, ठिक छ म्याडम।
अब भर्खरै अध्यक्ष हुनुभएको छ, धेरै दिन पनि भइसकेको छैन पदभार ग्रहण गर्नुभएको।
हजुर,
सर्वप्रथम त तपाईँलाई यो कार्यकाल सफल होस्, उद्योगीको क्षेत्रमा काम गर्न सक्नुहोस्, शुभकामना।
धन्यवाद छ म्याडम।
अब अध्यक्ष भएपछिका दिन कस्ता हुँदा रहेछन्? धेरै दिन भइसकेका छैनन्।
अहिले भर्खरै अब जुन उद्योग व्यवसायीहरू सबै साथीहरूको सहयोग, सद्भाव र एउटा सहकार्यबाट मलाई रुपन्देही उद्योग सङ्घको 24औं अधिवेशनबाट अध्यक्षमा निर्वाचित गराउनु भएको छ। सर्वप्रथम सबै व्यवसायी मित्रहरू, उद्योगी साथीहरूलाई सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हुन त म रुपन्देही उद्योग सङ्घमा 2064 सालदेखि निरन्तर रूपमा छु। 2064 सालमा रुपन्देही उद्योग सङ्घको कार्य समिति सदस्यबाट प्रवेश गरेर विभिन्न संस्थामा भएका पदीय चाहिँ क्रमहरूलाई महासचिव, सचिव अनि द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै क्रियाशील रूपमै आज यो स्थितिमा आज अध्यक्षको पदमा पुगेको छु। त्यसकारण मेरो लागि त त्यति साह्रो नौलो नभए पनि अलि व्यस्तता बढेको छ।
हजुर,
अलि धेरै कार्यक्रमहरूमा धेरै पदले गर्दाखेरि धेरै ठाउँमा अध्यक्षको सहभागिताको आवश्यकता रहन्छ।
त्यो पदै त्यस्तै भयो नि त फेरि। हजुर,
कतिपय नीतिगतहरू निर्णय गर्नुपर्ने ठाउँमा पनि आफू जानुपर्ने हुन्छ। त्यसले गर्दा अलिक व्यस्तता बढेको छ।
अब भर्खर अध्यक्ष हुनुभयो। मैले अब निवर्तमान अध्यक्षसँग पनि कुराकानी गरेका थिएँ।
हजुर हजुर,
त्यो बेलामा चाहिँ मेलाको अलिकति विवाद थियो, कसले गर्ने कसले गर्ने। अहिले त टुङ्गिसकेको अवस्था हो नि।
अहिले टुङ्गिसकेको छ र हामी टुङ्गिएर एक किसिमको हामी यसको पुरा फुलफेज तयारीको चरणमा हामी प्रवेश गरिसकेका छौँ। नगरपालिकासँग यसको हामी एउटा समन्वयात्मक एउटा बैठक बस्यौँ र चारवटै संस्थाहरू यो क्षेत्रमा जुन बुटोलको पेरिफेरीमा रूपन्देहीमा धेरै संस्थाहरू हुनुहुन्छ, तथापि बुटोल मण्डपमा र बुटोल क्षेत्रमा हामी चाहिँ चारवटा संस्थाको विशेष उपस्थिति रहिरहेको हुँदाखेरि चारवटा संस्था एउटा किसिमको बस्यौँ। एउटा सहकार्य सहमतिको साथ अगाडि बढ्नुपर्छ। यो यहाँका हुने परियोजनाहरू, यहाँका मेलाहरू, यहाँका महोत्सवहरू, यहाँका प्रदर्शनीहरूले सबैले अपनत्व लिनुपर्छ भन्ने किसिमको भावना हामी जागृत गऱ्यौँ र यसलाई सहमति र सहकार्य साथ अगाडि लानुपर्छ भन्ने भावना हामी सबैले राख्यौँ र यसलाई टुङ्गाएर हाम्रो यसपटक रुपन्देही उद्योग सङ्घले 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना गर्ने भन्ने हामी सहमति कायम गरेर त्यही अनुसार हामी पत्रकार सम्मेलन गर्दै र हाम्रा विभिन्न समितिहरू, उपसमितिहरू गठन गर्दै हामी अहिले एकदम पुरै तयारीको फेजमा छौँ। हामी स्टल दर्ताको सूचनाहरू पनि आह्वान गरिसकेका छौँ। हामीले सम्बन्धित निकायहरूमा र सरोकारवाला निकायहरूमा हामी सम्पर्क अगाडि बढाइरहेका छौँ र प्रदर्शनीमा स्टल दर्ता गर्ने क्रम पनि बढिरहेको छ। साथीहरू आउनुभएको छ, धेरैले चाहिँ स्टल बुकिङका लागि हामीलाई आग्रह पनि गर्नुभएको छ। हामी आउन अलिक टाढा छ सर, हामी डकुमेन्टहरू पठाउँदैछौँ, मेरो लागि बुकिङ गरिदिनुहोस् पनि भन्नुभएको छ। यसरी हामी चाहिँ यसलाई एकदम सहमति सहकार्य साथ अगाडि लगेका छौँ र नगरपालिकाले पनि हामीलाई एउटा अभिभावकत्व भूमिका खेल्नुभयो। उहाँ संरक्षकको रूपमा यो प्रदर्शनीको पनि उहाँ संरक्षक हुनुहुन्छ।
हजुर,
यो प्रदर्शनीलाई हामीले चाहिँ रुपन्देही उद्योग संघ आयोजक भए पनि नेपाल उद्योग परिसङ्घ जुन हाम्रो छाता सङ्गठन छ र बुटोल उपमहानगरपालिकालाई हामीले संरक्षक संस्थाको रूपमा अगाडि बढाएका छौँ र अन्य यहाँ रहेका सबै संस्थाहरू सहयोगी संस्थाको रूपमा हुनुहुन्छ। यसरी हामीले यसलाई सबैको अपनत्व हुने गरी यो क्षेत्रकै एउटा महोत्सव हो, यो क्षेत्रकै एउटा गौरवको आयोजना हो भनेर हामीले त्यसरी सबैलाई सहमति र सहकारी साथ हामी अगाडि बढिरहेका छौँ।
जस्तो अब यो त सामान्य तरिकाले विवादै मिल्ने रहेछ। विवाद भनेर विवाद पनि थिएन, हामीले गर्छौँ हामीले गर्छौँ भन्ने हल्ला मात्रै त थिए नि, होइन?
खासै यो ठुलो विवाद भन्दा पनि अब त्यही आलो पालोको कुराहरू थियो।
हजुर
यसमा चाहिँ हामीले नै अब होइन यसरी मिलेर जाउँ भन्ने किसिमको कुरा ल्याइसकेपछि र यसमा नगरपालिकाले यसमा समन्वयकात्मक भूमिका खेलिदिनुहोस् र हामी चारवटा संस्था मिलेर अगाडि बढ्न तयार छौँ, हजुरले आलो पालो पालो लगाइदिनुहोस् भनेपछि नगरपालिकाबाट एक किसिमको आलो पालोको उहाँहरूले व्यवस्था मिलाइदिनु भयो र त्यही अनुसार हामी सबैले स्वीकार गरेर हामी यसलाई अगाडि बढाइरहेका छौँ। योभन्दा पहिलाको सहमति जुन एउटा सहमति थियो त्यो सहमतिका साथसाथै अहिले नयाँ किसिमको सहमति कायम गरेर हामी अगाडि बढेका छौँ।
हजुर, अब अहिलेको सहमति भनेको दीर्घकालीनसम्म यही तरिकाले नै मेला सञ्चालन हुने भन्ने सहमति भयो। जस्तो रूपन्देहीमा अरू सङ्घहरू थपे, अरूले ठ्याक्कै पुसमा आकाङ्क्षा व्यक्त गरेनन् भने यही समय सहमति अनुसार चाहिँ अगाडि बढ्छ मेला।
हाम्रो सोच त्यही नै हो होइन।
हजुर,
अब हामी चारवटै संस्थाहरू अहिले एउटा किसिमको सहमति साथ अगाडि बढेका छौँ र यसलाई नै हामीले कार्यान्वयन गर्दै जानुपर्छ, यसैलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यसमा चाहिँ यही नै हाम्रो धारणा छ।
त्यसो अब सहमति भयो, मेला त हुने नै भयो होइन।
भयो हजुर।
तर भने एउटा प्रश्न चाहिँ गर्न मन लाग्यो, यो पुसको मेलामा चाहिँ किन यति धेरै लुछाचुँडी, सबैलाई पुसको मेला किन चाहिँदो रहेछ?
होइन, यो एउटा यस्तो छ म्याडम, यसमा हामीले 2045 सालदेखि नै हामीले पुसमा यो प्रदर्शनी गरेका हौँ र विशेष गरी पुसमा अब अरू हुन त मेला अरू अरू ठाउँमा पनि मेला भइरहेको छन्, महोत्सवहरू भइरहेका छन्, प्रदर्शनीहरू भइरहेको छन्।
हजुर।
विशेष गरी रुपन्देही उद्योग सङ्घले 2045 सालदेखि हामीले प्रदर्शनी गर्ने गर्छौँ। हामीले मेला भन्दा पनि हामीले प्रदर्शनीलाई बढी जोड दिएका छौँ, किनभने वस्तु उत्पादकले वस्तु उत्पादन गर्नुहुन्छ, त्यो वस्तुहरू नेपाली वस्तु, स्वदेशी वस्तुहरू चाहिँ सिधा उपभोक्तासँग हाम्रा वस्तुहरू उत्पादन भएका वस्तु यस्तो यो क्याटेगोरीका छन्, यो ब्रान्डिङका छन्, यस्तो छन् भनेर सिधा उपभोक्तालाई जानकारी गराउनु उद्देश्यले हामीले सर्वप्रथम सुरु गरेका 2045 सालमा। त्यसपछि 53 सालदेखि हामीले लगातार पुसमा नै आयोजना गर्दै आयौँ। पुसमा के छ भने तपाईँको विवाहका लगनहरू पनि नहुने र परीक्षाहरूदेखि लगाएर धेरै कुराहरू त्यस बेलाको स्थितिमा, त्यसले गर्दा हामीले एउटा पुसमा एउटा ब्रान्डेड ट्रेड जस्तै बनायौँ र हामीले पुसमा सधैँ पुसमा हामीले लगाउँदै आयौँ। बिचमा चाहिँ फेरि उद्योग वाणिज्य सङ्घले फेरि पनि उहाँहरूले पनि फेरि पुसमा लगाउनु भयो। त्यसो फेरि हामी सहमति कायम गरेर फेरि दुईवटा मेला नगरौँ एउटै मेला गरौँ भनेर सहमति कायम गरेर फेरि हामीले प्रदर्शनी भन्छौँ, उहाँहरूले मेला भन्ने गर्छ, औद्योगिक व्यापार मेला भन्नुहुन्छ उहाँहरूले, हामी प्रदर्शनी भन्छौँ।
हजुर।
हाम्रो प्रदर्शनीमा विदेशमा उत्पादन भएका सामानहरू हामी केही पनि राख्दैनौँ। इभन अटोमोबाइल पनि हामीले, गाडीहरू पनि हामीले विदेशी गाडीहरू राख्दैनौँ। विदेशी सरसामान हाम्रोमा केही पनि हुँदैन। नेपालमै उत्पादन भएका स्वदेशी उद्योगहरूको सर्टिफिकेट हेरेर उहाँले नेपालमै वस्तु उत्पादन गर्नुभएको छ भन्ने हामीलाई प्रमाणपत्र जारी दिइसकेपछि हामी पुरा इन्स्योर भएर हामीले समितिमा गठन गरेर छलफल गरेर यो स्वदेशी उद्योग हो भन्ने हिसाबले स्वदेशी उद्योगलाई नै प्रमोट गर्नका लागि नै हामीले यो आयोजना गरेका हौँ। अहिले यही आयोजना चाहिँ धेरै किसिमले अगाडि बढेको छ। नेपालभरि नै आयोजनाहरू भइरहेका छन्। ती आयोजना कसरी बढेका छन् भने सबै आयोजनाहरू स्वदेशी छैनन्, कतिपय आयोजनाहरू विदेशी सामान लिएर आएर राखेर प्रयोग गरेर अगाडि पनि बढाउनुहुन्छ। उहाँहरूकै त्यो मोटोले उहाँलाई दिन मिल्छ, उहाँको संस्थाको इथिक्स अनुसार उहाँले गर्नुभएको छ। हाम्रो संस्थाको इथिक्स के छ भने हामी स्वदेशी पुँजीलाई प्रोत्साहन गर्छौँ, स्वदेशी सामानलाई हामी प्रोत्साहन गर्छौँ, स्वदेशी उत्पादनलाई हामीले प्रवर्धन गर्छौँ। त्यसकारण हामीले स्वदेशीको लोगो अङ्कित सामानहरू मात्रै प्रयोग गर्छौँ। र अहिले हामीले नेपाल उद्योग परिसङ्घले पनि एउटा स्वदेशी एउटा लोगो प्रमोट गर्नुभएको छ। स्वदेशी सामान त्यो हाम्रो वस्तु उत्पादनहरू हामीले स्वदेशीको लोगो टाँसेर राखेका छौँ र त्यही स्वदेशी सामानहरू नै हामीले उपभोग गर्न हर उपभोक्तालाई प्रोत्साहित गर्नका लागि चाहिँ हामीले यो प्रदर्शनीहरू गरेका हौँ र हामीले प्रदर्शनीमा स्वदेशी सामान मात्रै हामीले प्रयोग गरेर राख्ने गर्छौँ। यसरी हामीले चाहिँ यसलाई व्यवस्थित स्वदेशी सामानकै मात्रै प्रदर्शन गर्ने गरी हामीले यसलाई व्यवस्थित गर्दै अगाडि बढाइरहेका छौँ।
अब स्वदेशी उत्पादनमूलक उद्योगहरू मात्रै उद्योग सङ्घमा छन्।
हजुर मात्रै, हजुर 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 हजुर। अहिले हामीसँग रुपन्देही जिल्लाको पेरिफेरीको कुरा गर्नुहुन्छ भने 1100वटा उद्योगहरू प्रत्यक्ष हामीसँग जसले वस्तु उत्पादन गर्नुहुन्छ, उहाँले वस्तु सामान लिएर आएर त्यसको गुण परिवर्तन गर्नुहुन्छ, रूप परिवर्तन गरेर अनि आफ्नो वस्तुहरू बजारमा पठाउनुहुन्छ।
हजुर।
त्यस्तो वस्तु उत्पादन उपभोग के अरे चाहिँ उद्योगी मात्रै हामीसँग मेम्बर हुनुहुन्छ। त्यसमा सिमेन्ट फ्याक्ट्रीदेखि छड फ्याक्ट्रीदेखि ठुलो ठुलो खाद्यान्न उद्योगहरूदेखि चाउचाउ इन्डस्ट्रीहरूदेखि बेभरेज उद्योगहरूदेखि होइन सबै अब साना घरेलु कुटीर ह्यान्डिक्राफ्टका उद्योगहरूदेखि printing industry, bakery industry, furniture industry, वनपैदावार industry, कृषि इन्डस्ट्रीहरू, पर्यटन इन्डस्ट्रीहरू, यी सबै इन्डस्ट्री चाहिँ हामीसँग हुनुहुन्छ। यसका साथसाथै 9वटा विभिन्न वस्तुगत सङ्घहरू पनि हामीसँग सदस्य हुनुहुन्छ। अब यसमै अहिले मैले तपाईँलाई भनिहालेँ, प्रिन्टिङ सङ्घ हामीसँग वस्तुगत संस्थागत रूपमा हामीसँग सदस्य छ, औद्योगिक क्षेत्र पनि हामीसँग संस्थागत रूपमा सदस्य छ, इँटा व्यवसायहरू पनि हामीसँग संस्थागत रूपमा उहाँको संस्था नै हामीसँग सदस्य हुनुहुन्छ, अनि बेकरी उद्योग सङ्घ पनि हामीसँग संस्थागत रूपमा सदस्य हुनुहुन्छ, फर्निचर उद्योग पनि इभन हामीसँग संस्थागत सदस्य हुनुहुन्छ। यसरी सबै 9वटा ग्रिल तथा ग्रिल व्यवसाय सङ्घ पनि हामीसँग हुनुहुन्छ। अनि हाम्रो फेब्रिकेसनहरू पनि संस्थागत रूपमा नै सदस्य हुनुहुन्छ। यसरी उहाँहरूको पनि सदस्यता जोड्ने भने करिब 2000को सञ्जालको रूपमा रुपन्देही उद्योग सङ्घले उत्पादनमूलक उद्योगहरूको प्रतिनिधित्व गर्दै यो क्षेत्रमा आफ्नो एउटा किसिमको सबै उद्योगीहरूलाई सहकार्य गर्ने, उहाँहरूका समस्या सुन्ने, गुनासाहरू सुन्ने, उहाँहरूलाई नीतिगत रूपमा परेका समस्याहरूको गाँठो फुकाउने, होइन, भन्सार नीतिमा समस्या छ कि, कर नीतिमा समस्या छ कि, श्रम सम्बन्धमा समस्या छ कि, राज्यका पोलिसीहरू चेन्जिङमा सम्म चाहिँ केही हामीले गर्नुपर्छ कि, यी कुराहरूमा विविध कुराहरूमा हामीले आवाज उठाइरहेका छौँ। यसरी संस्थाले चाहिँ आफ्नो मेकानिजम तयार गरेको छ।
अब अहिले भर्खरै अध्यक्ष भएर जानुभयो, के छन् नि अबका योजना?
हजुर,
अब सङ्घ मार्फत कसरी अगाडि बढ्नुहुन्छ?
अब योजनाहरू हेर्नुहोस् म्याडम, यस्तो छ, हामीले 2035 सालमा कतिपय कुराहरू उद्योगिकका कुराहरू र व्यापारीका कुराहरू नमिलेको कारणले नै हामी संस्था स्थापना भएको हो।
हजुर,
विशेष गरी त्यसबेला घिउ फ्याक्ट्री यहाँले नाम पनि सुन्नुभएको छ, रूपन्देहीको अहिले एउटा राष्ट्रिय बुटोलको नगरगाममै पनि तपाईँले घिउ बेचेर अनि के अरे नुन तेल किन्ने भन्ने पनि त्यो गीतमै पनि यहाँ सुन्नुभएको छ। त्यसले गर्दाखेरि बुटोलको त्यस बेलाको पहिचान भनेको पहाडी जिल्लाहरूबाट बुटोलमा घिउ लिएर आउने र त्यो घिउलाई अनि यहाँ त्यस बेला त ट्रेडिङ भन्नाले पैसासँग हुन्थेन कि वस्तुसँग साटासाट गर्ने, वस्तुसँग वस्तु साट्ने त्यस बेलाको त्यो प्रचलन थियो।
वस्तुसँग वस्तु साट्ने,
र हाम्रो उद्योगीहरूको धारणा के छ भने त्यो घिउ लिएर आएको घिउलाई हामीले ब्रान्डिङ गरेर त्यसलाई प्रशोधन गरेर ब्रान्डिङ गरेर बुटोलको घिउ भनेर हामीले इन्डियाका मार्केटमा पठाउनुपर्छ भने हामी घिउ चाहिँ त्यो हाम्रो सोच त्यस्तो थियो भने ट्रेडिङहरूले वस्तुसँग साटासाट गर्ने, त्यसलाई ट्रेडिङकै रूपमा प्रयोग गर्ने भन्ने किसिमको कुरा भइसकेपछि अनि त्यहाँबाट हाम्रो इतिहास सुरु भएको हो। यसलाई हामीले औद्योगिक रूपमा, उद्योगको रूपमा अगाडि बढाउनुपर्छ भन्ने त्यहाँबाट धारणा सुरु भएर यसरी चाहिँ घिउको फ्याक्ट्रीको पनि यसको जन्मदाता हो उद्योग सङ्घको। र यसलाई अहिले त्यो बेला उठाएका कतिपय मुद्दाहरू पनि आज हाम्रा जिम्मेवारी पनि छन्। कतिपय कुराहरू पुरा भएका छन्। समय परिस्थिति अनुसार मागहरू पनि बढ्दै थपिँदै जान्छन्, फरक हुन्छन्, थपिन्छन्, हाम्रा मागहरू समयअनुसार थपिँदै जान्छन्।
फरक हुन्छन्, थपिन्छन्। हजुर,
अब पहिला जुन समस्या थियो त्यो समस्या हल भएर फेरि नयाँ समस्याहरू पनि आउँछन्। ती कुराहरूलाई हामी उठाइरहेका छौँ। अहिलेको सन्दर्भमा हेर्ने हो भने श्रमको ठुलो समस्या छ। हामीले धेरै श्रमिक साथीहरू इन्डियाबाट लिएर आएर काम गराउनु पर्ने अवस्था छ, किन त्यति नै मूल्यमा इन्डियन श्रमिकहरू आएर नेपालमा काम गरेर उहाँको रोजीरोटी चलिरहेछ भने त्यति नै मूल्यमा नेपाली श्रमिकहरूले अब ल हामी दिन तयार छौँ तर काम गर्न तयार हुनुहुन्न। यो हामीले नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक सबै इन्डस्ट्रीहरूलाई दिनलाई हामीले प्रेरित गरिरहेका छौँ, दिइ पनि राख्नु भएको छ। सामाजिक सुरक्षामा पनि हाम्रा थुप्रै इन्डस्ट्रीहरू प्रवेश गरिसक्नु भएको छ। यसले गर्दाखेरि त्यो तलब मानका कारणले मात्रै नभए कि हाम्रा स्वदेशका जुन जनशक्ति छ त्यो चाहिँ स्वदेशमै काम गर्न तयार नभएको हो कि भन्ने लागिरहेको छ। त्यसकारण हामीले अलिकति जनशक्तिलाई हामीले दक्ष बनाउनुपर्छ। दक्ष बनाइसकेपछि उहाँको सिपमा निखार आइसकेपछि उहाँको पेब्याक पनि राम्रो आउँछ। त्यो हिसाबले पनि हामीले ट्रेनिङका प्रोग्रामहरू धेरै चलाइरहेको छौँ। अहिले हामीले रुपन्देही उद्योग संघमै स्किल डेभलपमेन्ट युनिट छ, त्यो युनिटबाट पनि हामीले उद्योग प्रतिष्ठानमा काम गर्ने श्रमिक साथीहरूलाई उहाँको स्किललाई अपग्रेडिङ गर्नका लागि हामीले ट्रेनिङ पनि चलाइरहेका छौँ। नयाँ विद्यार्थी भाइ बहिनीहरू जो नयाँ एसएलसीमा फेल हुनुहुन्छ उहाँहरूलाई पनि प्री डिप्लोमा लेभलको कोर्सहरू पनि हामीले 24 महिना कोर्सहरू पनि हामीले चलाएर 8वटा विषयमा हामीले मेकानिकल इन्जिनियर, होटल म्यानेजमेन्ट, अनि तपाईँको आएर के यो के अरे यो केयर स्कुलमा के अरे स्कुलहरूमा बाल शिक्षा सिकाइको लागि चाहिन्छ नि केयर, त्यो मन्टेसरीमा पढाउनको लागि, अनि त्यसपछि आइटीको सेक्सनको सेगमेन्टको होइन, अनि त्यसपछि अटोमोबाइल्सको, यो गरेर हामी 8वटा विधामा हामीले त्यो प्री डिप्लोमा कोर्सहरू पनि विभिन्न शिक्षालयहरूमा अहिले हामीले 11वटा शिक्षालयहरूमा हामीले यो कोर्स चलाइरहेका छौँ, जसले गर्दाखेरि दक्ष जनशक्ति तयार होस् र उद्योग प्रतिष्ठानको भोलि प्रोडक्टिभिटीमा पनि त्यसले काम गर्न सकोस्।
मन्टेश्वरी।
दक्ष जनशक्ति भयो भने त्यो उत्पादन पनि बढ्छ र उत्पादन बढ्नु भने बढी बढ्नु भनेको उद्योगलाई पनि अन्तर्गत फाइदा हो र जनशक्तिले पनि आफू दक्ष भयो भने उसको पेब्याक पनि राम्रो हुन्छ। न्यूनतम एउटा कोरा एउटा श्रमिक चाहिँ इन्डस्ट्रीमा छिर्नुभन्दा अलिकति दक्ष भएर छिर्यो भने उसको पेब्याक पनि राम्रो हुन्छ। यस किसिमले रोजगार गर्ने व्यक्तिहरू पनि स्वदेशमा अडिन सक्नुहुन्छ भन्ने हिसाबले नै हामीले यो सिप परियोजना, सिप विकास इकाइबाट एउटा इन्स्योर परियोजना छ, त्यो परियोजना हामीसँग टाइअप छ र त्यो परियोजना र रुपन्देही उद्योग संघ साथसाथ भएर यो लुम्बिनी प्रदेशको 11 जिल्लामा हामीले छवटा जिल्लामा 11वटा शिक्षालय मार्फत यो प्रोग्राम पनि चलाइरहेको छ भने उद्योग प्रतिष्ठानहरूमा काम गर्दा कतिपयहरू स्वास्थ्यजन्य समस्याहरू पनि हुन सक्छन्, त्यसबाट पनि कसरी सेफ्टी म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने किसिमले त्यहाँको श्रमिक साथीहरूलाई पनि त्यो पनि हामीले ट्रेनिङ चलाइरहेको छौँ भने कतिपय उद्योग प्रतिष्ठानहरूमा ह्युमन रिसोर्स पोलिसी पनि नभएको छ होइन, एचआर पोलिसी पनि नभएको ठाउँहरूमा हामीले एचआर पोलिसी पनि बनाइदिएर होइन, उहाँलाई पनि त्यो हामीले सहयोग गरिरहेको छौँ। यसरी यो एउटा चाहिँ दक्ष जनशक्ति क्षेत्रमा हामी काम गरिरहेका छौँ भने अब अहिले यो तपाईँले देखिरहनु भएको छ विद्युतको पनि ठुलो समस्या छ। टाइम टाइममा लाइन अब आउँछ, लाइन जान्छ होइन। यो पनि लोड सेडिङ त छैन अहिले, तर तथापि लाइन चाहिँ नियमित लाइन छैन र गुणस्तरीय लाइन पनि छैन। कहीँ भोल्टेज लो छ, कहीँ अब टाइम लाइन काट्छ, कतिखेर आउँछ कतिखेर जान्छ पनि थाहा छैन, सोध्यो सिस्टम फेल भयो भन्छ।
हजुर।
अनि एउटा प्लास्टिक इन्डस्ट्रीले एउटा हिटिङ मेसिन उसले हिट गरिराख्दाखेरि त्यो हिटिङ मेसिन तातेर उसको प्रोडक्सन सुरु गर्ने बेलामा फ्याट्ट लाइन जान्छ, फेरि हिटिङ गर्न 4 घन्टा लाग्छ होइन। उसको प्रोडक्सनमा त त्यसले लस गर्यो नि त। त्यसले यस्तो समस्याहरू, विद्युतको समस्या त्यस्तै नै छ। अब कतिपय भन्सारका समस्याहरू पनि अब लिएर आएका सामानहरू अब हाम्रो स्वदेशी सामानहरूभन्दा भन्सार भएर आउने फिनिसिङ प्रोडक्टहरूको चाहिँ रेट कम छ, जसले गर्दाखेरि स्वदेशी सामान कच्चा पदार्थ हामीले त्यहीँ आखिर कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने छ।
हजुर।
त्यो कच्चा पदार्थभन्दा तयारी भएर आएको वस्तुहरूको मूल्य चाहिँ भन्सार दर कम छ, त्यसबारेमा पनि हामीले आवाज उठाउनु पर्ने छ।
त्यसो भएपछि बजारमा प्रतिस्पर्धा गर्न त सकेनौँ।
प्रचार गर्न सकिँदै सकिँदैन, यो स्थिति छ। यसको लागि पनि हामी लबिङ गरिरहेका छौँ। कतिपय चिजहरूमा हामीले त्यसलाई सुधार पनि गरेका छौँ, कतिपय चिजहरूमा अझै हामीले आवाज उठाउनु पर्ने कुराहरू छ। यी धेरै विविधहरू विषयहरू छन्। यसमा हामीले क्रमशः हामीले नेपाल सरकारले समय समयमा राजस्व परामर्श समितिको बैठक पनि अब बनाउनुहुन्छ नि, बजेट निर्माणको तहमा बजेटमा के सुझाव सङ्कलन गर्न छ भनेर उहाँले पनि राय सुझाव लिन आउनुहुन्छ। त्यस बेलामा हामीले 3 महले नै पुरै नेपाल सरकारले गर्नुपर्ने यो, निजी क्षेत्रले गर्नुपर्ने यो, औद्योगिक व्यवसायले गर्नुपर्ने यो भनेर सुझाव पनि हामी दिन्छौँ। र यो महलको यो धारा चेन्ज गरिदिनु भयो अथवा यो सुधार गर्नुभयो भने नेपाल सरकारलाई करमा यो फाइदा छ, हाम्रो उद्योगीहरूलाई पनि यो हिसाबले फाइदा छ, उपभोक्ताहरूलाई पनि कन्ज्युमरहरूलाई पनि यो किसिमको फाइदा छ भनेर हामीले 3 महले त्यो रिपोर्टहरू पनि बनाएर नेपाल सरकारलाई हामीले दिने गरेका छौँ। कतिपय सुझावहरू हाम्रा ग्रहण भएर पनि आउँछन्, कतिपय सुझावहरू कति वर्षदेखि थाँती भएर यति पनि पडिरहेको छ, कतिपय सुझावहरू बजेटले समेट्छ तर पछि फेरि कार्यविधिभन्दा नीतिभन्दा त्यो समेटिएर आउन्न। यस्तै धेरै कुराहरू छन्। यी कुरालाई हामीले क्रमशः उठाउन छोड्न भएन, उठाउँदै जानेछौँ र यी मागहरू नयाँ पनि आउँदै गर्छन्, पुराना मागहरू पनि पुरा आउँदै जान्छन्। यसरी धेरै यो यसलाई भास्ट यसलाई छ। भोलि फेरि यस्तै अन्तर्क्रिया छलफल गोष्ठीको फेरि आयोजना हुँदाखेरि यो कुरा अलिक डिटेलमा हजुरलाई बताउँला। यसरी हामी अगाडि बढिरहेछौँ।
अब तपाईँले उद्योगीलाई समस्या छ भनिहाल्नुभयो, अहिले केही छिनछिनमा लाइट काट्ने समस्याले पनि, अर्को त उद्योगीहरू यो ट्रङ्क लाइनले पनि धेरै पीडामा हुनुहुन्छ नि, रूपन्देहीका त अझ धेरै उद्योगहरू हुनुहुन्छ, खास यो समस्या के हो?
अब यो ट्रङ्क लाइन र डेडिकेटरको बारेमा हजुरले कुरा उठाउनु छ, एकदम यो समस्याको कुरा उठाउनु भएको छ। अब यस्तो कस्तो छ भने रूपन्देहीको 20वटा उद्योगको समस्या र नेपालभरिका सबै उद्योगको समस्या एउटै होइन।
हजुर।
पहिला कुरा हामी त्यहाँबाट आइडेन्टिफाई गर्नु पर्यो केसको। रूपन्देहीको 20वटा उद्योगमा अन्तर्गत 6वटा उद्योगमा 2072 सालमा नेपाल सरकारले एउटा के स्किम ल्यायो भने तिमीहरूलाई हामीले 24 घन्टा लाइन दिन्छौँ, त्यो लाइन एउटा डेडिकेटरको लाइन तिमीहरूले माग्यो भने हामी दिन्छौँ, अर्को ट्रङ्क लाइनबाट तिमीहरूलाई लाइन दिन्छौँ, त्यसको लागि तिमीहरूले 67% पैसा एक्स्ट्रा तिर्नुपर्छ भन्ने किसिमको स्किम नेपाल सरकारले ल्यायो 2072 सालमा।
हजुर।
र हाम्रा कतिपय उद्योगी साथीहरूले डेडिकेटर लाइन पनि माग्नुभयो, कतिपय साथीहरू ट्रङ्क लाइनमा पर्नुभयो, म माग्नुभयो भन्दिनँ, किनभने रूपन्देहीको केसमा डेडिकेटर लाइनको भन्दा पनि ट्रङ्क लाइनको समस्या ठुलो हो।
हजुर।
त्यस बेलाको विद्युत प्राधिकरणका कर्मचारीहरूले लिखितम गरेर नेपाल सरकारको विद्युत प्राधिकरणलाई नै अहिले उहाँले एउटा अनुरोध पत्र पनि पठाउनु भएको छ। त्यो बेला के भएको थियो भने ट्रङ्क लाइन भनेको के हो पहिला मैले व्याख्या गर्छु र डेडिकेटर लाइनको पनि व्याख्या गर्छु। ट्रङ्क लाइन भनेको एउटा सब स्टेसनबाट अर्को सब स्टेसन जाने लाइनलाई हामी ट्रङ्क लाइन भन्छौँ। त्यो बेलाको व्याख्या 72 सालमा राज्यले गरेको व्याख्या र त्यही अनुसार व्याख्या अनुसार अगाडि बढिरहेको। र डेडिकेटेड लाइन भनेको त्यो सब स्टेसनबाट सिधा तपाईँको इन्डस्ट्रीमा लाइन लाने, त्यो लगेको लाइनलाई कहीँ पनि बिचमा दिन पाइँदैन, उसको उद्योगलाई मात्रै दिएको लाइनलाई डेडिकेटेड लाइन भनिन्छ। र यहाँ भार व्यवस्थापन गर्ने क्रममा, भार व्यवस्थापन भन्दा लोड व्यवस्थापन गर्ने क्रममा अब पूर्वको फिडरमा लोड बढी भयो, पश्चिमको फिडरमा लोड कम भयो। अनि त्यो बेलामा विद्युत कर्मचारीले के गर्नुभयो भने पश्चिमको फिडरमा लोड बढी भएपछि त्यहाँ बढी प्रेसर पर्यो, प्रेसर परेपछि त्यहाँ लोड सेडिङ बढी गर्नुपर्ने भयो। त्यस कारण उहाँले के गर्नु भने कतिपय उद्योगीलाई पूर्वमा उद्योगीलाई पश्चिम ल्याएर जोड दिनुभयो, कतिपयलाई पश्चिमका उद्योगीको लाइन लगाएर पूर्वतिर लगाएर जोड दिनुभयो। अब जोड दिइसकेपछि उहाँलाई के भन्नुभयो भने तपाईँहरू चाहिँ हामी लोड व्यवस्थापन गर्ने क्रममा तपाईँहरूलाई यसरी हामीले लाइन जोड दिएको हो होइन, तपाईँहरूको उद्योगमा लाइन आउँछ तर तपाईँहरूले हामीले एउटा सेड्युल पठाउँछौँ, त्यो सेड्युलमा रहेर लोड सेडिङ गरेर उद्योग चलाउनु होला भन्ने किसिमको पनि उहाँले कुरा गर्नुभयो, मौखिक कुरा गर्नुभयो, लिखितम त्यसमा छैन। र हाम्रो उद्योगी साथीहरूले पनि कसैले पनि ट्रङ्क लाइन चाहियो भनेर निवेदन कसैले पनि दिनुभएको छैन। अब घरमा एउटा बिजुलीको मिटर जोड्न त निवेदन नदिकन मिटर जोडिँदैन भने ट्रङ्क लाइनमा जानको लागि पनि त निवेदन त आवश्यक पर्ला नि त।
पर्ला, हजुर।
तर राज्यको निकायले एउटा लाइन पनि एक लाइनको निवेदन पनि नलिकन उद्योगीलाई जानकारी नगरिकन भार व्यवस्थापनको क्रममा उसले लाइन त्यहाँ जोडिदियो र उद्योगीले प्रयोग गर्नुभयो र उहाँलाई लोड सेडिङको सेड्युल पनि पठाइयो। पठाइसकेपछि उहाँहरू लोड सेडिङ गरेर पनि बस्नुभयो। यहाँ भाष्य के सिर्जना गरिरहेछ भने जनतालाई 18 घन्टा अँध्यारोमा राख्ने, उद्योगीलाई 24 घन्टा लाइन दिने अनि उद्योगीले पैसा नतिर्ने भन्ने भाष्य निर्माण गरिएको छ।
अहिलेको सर्वसाधारणले बुझेको त त्यही नै छ नि।
यसलाई म क्लियर गर्दैछु।
हो, यो चाहिँ चिर्नलाई।
अब यसलाई म क्लियर गर्दैछु म्याडम।
हजुर।
अब हो लाइन त्यस बेला लोड सेडिङ 18 घन्टा पनि भएको, तर नेपाल विद्युत प्राधिकरणको रेकर्ड अहिले पनि तपाईँले हेर्नुहुन्छ भने नेपाल विद्युत प्राधिकरणले 6 देखि 8 घन्टाभन्दा लोड सेडिङ छैन भनेर उनीहरूले आफ्नो धारणा बनाएको छन्। तर हामी 18 घन्टासम्म पनि लोड सेडिङमा बस्यौँ हामी ग्रास्त लाइनहरू। तर उहाँले नै त्यो स्किम ल्याउनु भयो, तिमीहरूलाई ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा 24, 20 वा 20 भन्दा बढी घन्टा लाइन हुनुपर्ने छ भन्ने एउटा नियमावली त्यसमा नियम छ। 20 घन्टा वा 20 घन्टाभन्दा बढी लाइन दिने भनेर राज्यले त्यसलाई ट्रङ्क लाइन र डेडिकेटेड लाइन भनेको छ। यो भयो 2072 सालको भदौको कुरा। 2072 साल 11 महिना 11 गते नेपाल सरकारले नै एउटा सूचना जारी गर्यो। त्यस तत्कालीन समयमा नेपालमा लोड सेडिङ थियो पनि थियो र नेपालमा नाकाबन्दी पनि थियो। नाकाबन्दीको समयमा इन्डियाबाट ग्यासहरू आएनन्। नआएपछि नेपालमा हामी सबैलाई के भनियो भने इन्डक्सन चुलोमा खाना प्रयोग गरेर पकाएर खाना खाने भन्ने एउटा अभियान पनि बनाइयो। त्यसले गर्दाखेरि लोड अलिकति बढी, अब फेरि ग्रास्त उत्पादनमा लोड बढी चाहिने भयो। भइसकेपछि नेपाल सरकारले के भन्यो भने गोरखापत्रमा यो प्रकाशित भएको सूचना छ, यसको कटपिस हामीसँग पनि छ, यसको कटपिस नेपाल सरकारसँग पनि होला, हामी सबै उद्योग व्यवसाय साथीहरूसँग यसको कटपिस छ। 2072 साल 11 महिना 11 गते एउटा के सूचना जारी भयो भने यसअघि लोड ट्रङ्क लाइन र डेडिकेटेड लाइन भनेर तपाईँहरूलाई हामी लाइन दिन्छौँ भनेका त थियौँ, तर राज्यमा विषम परिस्थिति आइलाग्यो। अब तपाईँलाई कसैलाई पनि ट्रङ्क लाइन दिएको भए अथवा डेडिकेटेड लाइन दिएको भए त्यो लाइनमा हामीले लाइन दिन सक्ने छैनौँ, कृपया सबै उद्योगी व्यवसायी साथीहरूलाई लोड सेडिङ गरेर बसिदिनु अनुरोध गर्दछु भनेर राज्यले एउटा सूचना जारी गर्यो। यसको अर्थ के हुन्छ? अब हामी लाइन दिन सक्दैनौँ भन्ने भयो।
सक्दैन भनेको त उद्योगमा आएन
20 घन्टा उद्योगमा 20 घन्टा लाइन दिन सक्दैनौँ भन्ने बुझ्न पनि सिधै अब तिमीहरूलाई हामी लाइन दिन सक्दैनौँ, त्यस कारण तिमीहरूलाई हामीले हिजो ट्रङ्क लाइन भनेर तिमीहरूलाई लाइन जोडे पनि, हिजो तिमीहरूलाई डेडिकेटेड लाइन भनेर जोडे पनि हामीलाई त्यो तिमीले अब हामीलाई क्लेम नगर्नु, हामी लाइन दिन सकेनौँ भनेर राज्यको एउटा चाहिँ नेपाल विद्युत प्राधिकरणले एउटा सूचना जारी गर्यो।
तर उद्योगीहरूसँग त हतियार रहेछ नि त, सरकारै बोलेको सूचनै भइसके पछाडि किन त्यसलाई प्रयोग गर्न सक्नु भएको छैन?
हो, त्यही म भन्दैछु, यसलाई म जोड्छु, अलिकति जोड्नै पर्ने छ यसमा। भनिसकेपछि ल ठिक छ, 72 साल 11 महिना सूचना जारी गर्यो र फेरि तपाईँको 75 सालमा फेरि 16वटा उद्योगहरूलाई तपाईँहरू फेरि डेडिकेटेड ट्रङ्क लाइनमा जानुभयो भनेर 76 सालमा आएर 72 सालको केस छ, 73 साल गयो। उहाँ उद्योगी व्यवसायहरूले प्रत्येक महिनाको बिल जति आउँछ उहाँहरूले टाइममा 7 गते तिर्नुपर्ने हो भने 6 गते नै उहाँहरूले पैसा तिरेर, जस्तै 1 लाख रुपियाँ कसैको उद्योगमा बिल आयो भने 1 लाखको हामीले टाइममा बिजुली तिर्यो भने 2% रिबेट पनि पाइन्छ, छुट पाइन्छ। त्यो छुट पनि लिएर प्रत्येक महिनाको पैसा भनेको दिन टाइममा रिबेट लिएर प्रत्येक उद्योगीले पैसा बुझाउनु भएको छ। भनेपछि यहाँ उधारो पैसा नतिरेको भन्ने त प्रश्नै भएन। राज्यले 2076 सालसम्म अथवा नेपाल विद्युत प्राधिकरणले 2076 सालसम्म बिलै जारी गरेन, होइन। एकाएक 2076 सालमा आएर के भन्यो भने तपाईँहरूलाई यसअघि हामीले डेडिकेटेड र ट्रङ्क लाइन भनेर बिजुली दिएका थियौँ, तपाईँहरूको यति यति छुट बिल रहेछ, पैसा तिर्न आउनुहोस् भनेर एउटा लेटर प्याडमा लेखेर पठायो, बिल पनि जारी गरेको छैन, उद्योगीहरूमा आयो।
उद्योगीहरूमा आयो।
अब तपाईँले 72 सालमा मेरो उद्योगमा ट्रङ्क लाइन जोडेछ भन्ने उद्योगीलाई थाहा पनि छैन, एक लाइन उसले निवेदन पनि दिएछैन, उसको उद्योगमा लाइन आउँदाखेरि उसले लाइन छ तर लोड सेडिङ गरेर बसेछ। अनि उद्योगीले अहिले के भन्नुभएको छ, हो ठिक छ, त्यसो भए हामी पैसा तिर्न तयार छौँ, तर तिमीले मलाई बिल पनि देऊ र मलाई प्रमाण पनि देऊ नि त, मैले उद्योग चलाएको, मैले त्यो चाहिँ त्यो बेलामा लाइन प्रयोग गरेको प्रमाण त दिनु पऱ्यो तिमीले मलाई, अनि हामी एक्स्ट्रा पैसा दिन्छौँ, 20 घन्टाभन्दा बढी लाइन दिन्छौँ भने तिमीले हामीसँग एक्स्ट्रा पैसा मागेको, हामीले त्यो जुन मासिक रूपमा जुन पैसा आएको छ त्यो त हामीले तिरिरहेछौँ, कुनै एक महिनाको पनि बाँकी छैन।
प्रत्येक महिनाको हामीले पैसा पनि तिरिरहेछौँ, तिमीले हामीलाई 20 घन्टा लाइन दिन्छौ भन्थ्यौ, त्यो पनि दिएनौ, अनि एकैचोटि यत्रो बिल पठाएको छौ, ल ठिक छ यी भन्नु, ल ठिक छ, तर तिमीले त्यो हामीले प्रयोग गरेको कति कति घन्टा हामीले प्रयोग गर्थ्यौँ त्यसको प्रमाण त देऊ नि त, त्यसको प्रमाण देऊ भने हामी तिर्न तयार छौँ भनेर उद्योगीले भनी पनि राख्नु भएको छ आजको दिनमा। तर नेपाल विद्युत प्राधिकरण के भन्छ भने त्यसको बिल प्रमाण केही पनि छैन, टिओडी मिटरमा भएको डाटा साटा मेटियो छैन केही पनि, तर पैसा देऊ, तर पैसा देऊ भन्छ।
तर पैसा दिनु पर्यो। हजुर,
भन्नुको मतलब तपाईँ अहिले एउटा प्लेनमा चढेर तपाईँ सिङ्गापुर जाँदै हुनुहुन्छ, तपाईँलाई त्यहाँ सिटको व्यवस्थापन गर्ने क्रममा तपाईँ त्यो सिटमा बसिराख्दाखेरि तपाईँलाई त्यहाँ डबल सिट पर्यो, तपाईँ बिजनेस क्लासको टिकट नकाटेर तपाईँले इकोनोमिक क्लासको टिकट काट्नुभयो, तपाईँ चढेर सिङ्गापुर जाने क्रममा बाट त्यहाँ सिट नमिलेर तपाईँलाई एकछिन ल्याएर बिजनेस क्लासमा हालिदियो, तपाईँ सिङ्गापुर झर्नुभयो, तपाईँ 5 वर्षपछि त सिङ्गापुर त बिजनेस क्लासमा गएको थिएछ नि, अनि पैसा तिर भने तपाईँ तिर्नु चाहिँ तिर्नुहुन्न। यस्तै स्थिति हो। त त्यो त बरु तपाईँलाई थाहा भएर भयो, म बिजनेस क्लासमै बसेको थियो भन्ने थाहा भएर भयो। तर यहाँ के भयो भने तपाईँलाई म ट्रङ्क लाइनमा परेछु भन्ने पनि थाहा छैन, तपाईँले एक लाइन निवेदन पनि प्रयोग गर्न पनि लोड सेडिङ गरेर बस्नु भएको छ उद्योगी साथीहरू।
प्रयोग गरेको पनि छैन,
ल ठिक छ त नि, हामीले प्रयोगै गरेको रहेछौँ भने पनि ल्याउनु त प्रमाण, मैले त्यो बेलामा बिजुली मैले प्रयोग गरेको छु भन्ने, तिमीहरूसँग विद्युत प्राधिकरणसँग त ग्रिड छ, महाशाखा छ, सबै छ, टिओडी मिटर छ, टिओडी मिटरमा भनेको 3 टाइम्सको मिटर रिडिङ गर्छ, त्यसमा डेटा होला, त्यो डेटा ल्याऊ, तिमीहरूको लकसिट होला, लकसिट ल्याऊ, हामीलाई प्रमाण देऊ, हामी त पैसा तिर्न तयार छौँ त, अनि प्रमाण पनि नदिने, अनि तिमीले भनेको कुरा सबै मान्नुपर्छ भन्ने त छैन। त्यही माथि पनि हामीले यत्रो वर्ष तिमीले 72मा पैसा बाट 73मा हामीले पैसा बुझायौँ, 74मा पैसा बुझायौँ, अडिट गरिसक्यौँ, 75मा पैसा बुझायौँ, अडिट गरिसक्यौँ, 76मा आएर तिमीले पैसा माग्दैछौ हामीसँग, अनि त्यो पनि प्रमाण दिन्नौ, अनि हामीलाई चाहिँ यसरी चाहिँ समस्यामा किन पार्यो भनेर उद्योगीले भन्नुभएको हो। उद्योगीले प्रत्येक महिनाको पैसा तिर्नु भएको छ। जबरजस्ती भाष्य सिर्जना गरेर कसैले यसमा राजनीति गर्न खोज्दैछ, यो राजनीति उद्योगीहरूलाई पाच्य छैन। जबरजस्ती अहिले फेरि पछि कुरा उठ्न सक्छ, उद्योगीले पैसा तिरेन त भन्ने कुरा आउन सक्छ, उद्योगीले पैसा तिर्नुपर्ने बाध्य भयो। किन बाध्य भयो भने घरमा गएर लाइन काटियो, दीपावलीको बेलामा लाइन काटियो, परिवारसँग घरमा गएर बसिरहेको बेलामा रातिमा गएर लाइन काटियो, बिहान 6 बजे उठेर गएर लाइन काटियो, राति 11 बजे आएर लाइन काटियो, दिउँसो पनि त काट्न सकिन्छ नि त लाइन। जबरजस्ती आतङ्क सिर्जना गर्ने, घर परिवारसँग बस्दाखेरि पनि आतङ्क सिर्जना गर्ने, यो हिसाबले उहाँले लाइन काट्नुभयो। अर्को कुरा, मेरो वस्तु त मार्केटमा जाने हो नि त, मैले उत्पादन गरेको वस्तु त मार्केटमा जाने हो नि त, भोलि त्यो वस्तु बजारमा पाइएन भने त कन्ज्युमरले त अर्को वस्तु प्रयोग गर्न सुरु गर्नुहुन्छ नि त, अनि म फेरि मार्केटमा जाने बेला त मेरो वस्तु त फेरि नयाँ भइयो।
फेरि नयाँ भइयो।
त्यस कारण पनि हामीले त्यो हाम्रो उत्पादनको चेनलाई तोड्न सकिएन नि त। त्यो हो, हामी हप्ता 10 दिन हामी चिच्यायौँ करायौँ, ल न त यस्तो हार गुहार गरिदिनुहोस् भनेर भन्यौँ, तर राज्यले सुनेन। यसको पनि एउटा समस्याको लागि चाहिँ एउटा चाहिँ आयोग बन्यो होइन, आयोग बन्यो, आयोगले चाहिँ तपाईँको आएर प्रतिवेदन पनि दियो र यसको यहाँ निरूपणका लागि उहाँले रिपोर्ट पनि गर्नुभयो। तर त्यो रिपोर्टलाई पनि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकज्यूहरूले मान्न तयार हुनु भएन र उहाँले 100%मा पुनरावेदन गर्न 100% तपाईँले धरोटी राखेर जानुहोस् अनि म पुनरावेदन सुनिदिन्छु भन्नुभयो। अब 100% नै पैसा राख्नुपर्ने भएपछि त बिजुली पैसा तिर्नु बराबरै भयो, उद्योगी जान तयार हुनु भएन। फेरि त्यसलाई 25%मा जारी हो, 25%मा पनि विद्युत हाम्रो उद्योगी साथीहरू जान तयार हुनु भएन। पछि त्यसलाई अस्ति यो हाम्रो योभन्दा अगाडिको गभर्मेन्टले चाहिँ तपाईँको अहिले सुशीला कार्की आउनुभन्दा पहिलाको दीपक खड्काको ऊर्जा मन्त्री हुँदाखेरि उहाँले 5%मा पुनरावेदन गर्नको लागि चाहिँ उहाँले एउटा बाटो खोलिदिनु भएको थियो। उद्योगी साथीहरू पुनरावेदनमा जानुभएको थियो, अदालतमा आफ्ना प्रमाणहरू लिएर जानुभएको थियो। त्योलाई पनि अहिलेको फेरि कुलमानजीको अहिले ऊर्जा मन्त्री भएर आएपछि त्यो अदालत जाने प्रक्रियालाई पनि उहाँले बाटो छेकिदिनु भयो। त्यो अदालतमा एउटा निकास निस्किन्थ्यो होला, अदालतले तिर्यो भनेपछि तिर्नुहुन्थ्यो होला, अथवा अदालतमा प्रमाण पुऱ्याएर आफू चोकिन सके चोकिनुहुन्थ्यो होला। त्यो बाटोलाई उहाँले बन्द गरिदिएर जबरजस्ती पैसा तिर भन्ने हिसाबले तिराउन खोजेर उहाँले अब फेरि अब म सुन्दैछु उहाँ राजनीतिक एउटा मुभमेन्टमा पनि जाँदै हुनुहुन्छ भनेर उहाँले यो बिजुलीलाई उज्यालो नेपाललाई भजाएर, बिजुलीलाई भजाएर कतै राजनीति त गर्दै हुनुहुन्न, जसले गर्दा नेपालका उद्योगीहरू धाराशायी त बनाउन खोज्नु लाग्नु भएको छ कि भन्ने हामीलाई सङ्कोच र सन्देह लागिरहेछ।
अब उद्योगीले के गर्ने? पहिलो किस्ताको त लाइट काटिसकेपछि तिर्यो, अब सेकेन्ड त फेरि आउने बेला भइसक्यो।
पहिलो किस्ताको पनि यसमा पनि सहमति आउने बेला भएपछि मङ्सिरमा के अरे मङ्सिरमै सेकेन्ड आउँछ। पहिलो किस्ताकोमा पनि त्यसमा पनि डिफिनेसनमा फरक छ। सुशीला कार्कीजी चाहिँ प्रधानमन्त्रीज्यू, नेपाल एफएनसिसिआईको अध्यक्ष चन्द्र ढकालज्यू लगायत बसेर यसबारेमा समस्या समाधान गर्ने भनेर बस्नुभयो योभन्दा पहिला, र उहाँले पहिलो किस्ताको रकम बराबरलाई धरोटीको रूपमा मानेर बिजुली जोडिदिने भन्ने कुरा गर्नुभयो। तर अहिले फेरि विद्युत प्राधिकरणले त्यो धरोटी होइन, त्यो पहिलो किस्ता हो भन्न उहाँहरूले जबरजस्ती कुरा गर्नुहुन्छ।
त्यो त पहिला किस्ता हो भनेर आइसकेको कुरा।
पहिला किस्ता भनेर आउनुभएको छ, तर हामीसँग सहमति भएको चाहिँ धरोटी रूपमा मानेर जाने र यो पुनरावेदन गर्न दिने। अनि त्यसको एउटा चाहिँ फेरि अर्को उहाँहरूकै एनइएकै के अरे नेपाल विद्युतको एनइएकै चाहिँ एउटा पुनः के अरे यो ऊ छ, एउटा समिति छ, त्यो समितिको नाम चाहिँ पुनरावेदन समिति छ, उहाँहरूकै आफ्नै आन्तरिक छ। अनि त्यो पुनरावेदन समितिमा पनि न्यायलाई चाहिँ माग्न पाइने भन्ने नियम छ, त्यसमा चाहिँ जानलाई चाहिँ पनि उहाँहरूले चाहिँ बाटो छेकिराख्नु भएको छ।
अब भनेको त उद्योगीहरूका समस्या समस्या भए, निकास पाउने कसरी?
यस्तो हो म्याडम, यसमा समस्या त हरेक चिजमा हुन्छ होइन, अहिले जहिले पनि हुन्छ। एउटा घर परिवार चलाउँदा घर परिवारमा समस्या हुन्छ होइन, नर्मल रूपमै। अब कतिपय अब्सट्याकलहरू आइरहेको छन्, त्यसलाई हामी चिर्दै जाने हो। हामी 2072को तपाईँको नाकाबन्दी पनि भोग्यौँ, भूकम्प पनि भोग्यौँ होइन, त्यसपछि आएर हामीले कोभिड पनि भोग्यौँ, हामीले जनआन्दोलन पनि भोग्यौँ होइन। अब त्योभन्दा पहिलाको चाहिँ पञ्चायती व्यवस्थाको सबै चिजहरू हामी भोग्यौँ र समस्याहरू पनि आउँदै जान्छन्, समस्याहरू पनि त्यसलाई निराकरण गर्दै जाइन्छ, अगाडि बढ्दै जाइन्छ। तथापि हाम्रो मनोबल उच्च छ, हामी सबै समस्याहरूलाई चिर्दै अगाडि बढ्दै जाने हो। यो समस्याहरू यो मानवबाट सिर्जित भएको, यसलाई मानवबाट नै यसको समाधान हुन्छ भन्ने हामीलाई विश्वास छ र समस्याहरू आउँदै जान्छन्, त्यसलाई चिर्दै जाने हो, राज्यको निकायलाई बुझाउँदै जाने हो, सरकारलाई निकायलाई बुझाउँदै जाने हो र उद्योगिक व्यवसाय साथीहरूलाई पनि उद्योग गर्नका लागि प्रेरित गर्दै जाने हो। स्वदेशी पुँजीको हामी प्रवर्धन गर्ने हो, स्वदेशी सामानको हामी प्रवर्धन गर्ने हो र स्वदेशी वस्तु उपभोग गर्नलाई उपभोक्ताहरूलाई पनि जागरुक गर्ने हो। हामीले यो अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ।
अब यो कुरा त एउटा त्यही फ्याक्ट्री सिमेन्ट उद्योग मात्रै गएर सुनिने कुरा पनि भएन, यसमा उद्योग सङ्घले के भूमिका खेलेको छ?
होइन, अनि यसमा हामीले धेरै लामो लबिङ गऱ्यौँ होइन।
हजुर।
2076मा जब यो कुरा आयो, लोड सेडिङ ट्रङ्क लाइनको कुराहरूदेखि लिएर यो कुरा आयो, यसबाहेक पनि अन्य उद्योगीहरूका विविधका कुराहरू आए। कहिले भन्सारका कुराहरू आउँछन्, हामी नीतिगत रूपमा भन्सारका कुरा लिएर भन्सार विभागमा पनि पुग्छौँ होइन। सिमेन्टका समस्याहरू आउँछन्, त्यो बेलामा हामी पुग्छौँ। अब यही खानेजन्य उद्योगहरू छन्, अहिले बन्दै छन् सबै खानेजन्य उद्योगहरू। इन्डियामा कत्रो डिमान्ड छ अहिले हाम्रो ढुङ्गा गिटी बालुवाको, त्यो हामी निकासी गर्न सकिरहेका छैनौँ, त्यो पनि हामी राज्य निकायलाई बुझाइरहेको छौँ, त्यो पनि हाम्रो लबिङ चलिरहेको छ होइन। अब धेरै अब श्रम शक्तिका बारेमा पनि हामीले राज्यले पनि थोरै पहल गरिदिनु पर्यो। हामीले पनि जसै जनशक्ति तयार गर्न हामीले हाम्रो तर्फबाट पनि हामी काम गरिरहेका छौँ। राज्यले यसबारेमा राज्यले पनि गम्भीरता भइदिनु पर्यो भनेर हामीले अभियान चलाइरहेका छौँ। र यस्तै गरी अन्य अभियानहरू पनि रुपन्देही उद्योग सङ्घले उद्योगिक व्यवसायहरू मात्रै नै अभियानहरू हामी चलाइरहेका छौँ र यसरी हामी अगाडि बढिरहेका छौँ।
अब तपाईँ उद्योग सङ्घको अहिलेको अध्यक्ष हुनुभयो, अनि रुपन्देही त औद्योगिक हिसाबले पनि एउटा हबको रूपमा विकास हुँदैछ।
हजुर,
कस्ता कस्ता नयाँ उद्योगहरू थपिँदैछन्, नयाँ काम के हुँदैछ त उद्योगको क्षेत्रमा?
अब यस्तो छ, अहिले उद्योगीहरू चाहिँ बिचमा एकचोटि राम्रो मुभमेन्ट भएको थियो। त्यो बेला हाम्रो नाकाबन्दी पछि रुपन्देहीको जो नाका थियो, नाका सुचारू भएको कारणले रुपन्देहीमा धेरै उद्योगहरू लगानी लाग्ने चलन यो अभियानहरू भइरहेको थियो, धेरै उद्योगहरू पनि आउनु भएको थियो।
हजुर।
र अहिले सिमेन्ट टाइल उद्योगदेखि आएर होइन, अब टाइल जुन इन्डियाबाट धेरै आयात हुन्थ्यो, टाइल उद्योग पनि धेरै लागिरहेको छ। गाडीका एसेम्बल उद्योगहरू पनि रुपन्देही, नवलपरासी, कपिलवस्तुको पेरिफेरीमा यो उद्योगहरू लागेको छ, समग्र यो पेरिफेरीमै लागिरहेछ। अनि तपाईँको अब धेरै तपाईँ खाद्यान्न उद्योगहरू पनि नयाँ लागिराख्नु भएको छ होइन। अब तपाईँको अब यो रबरबाट के अरे यो टायर बनाउने सानोतिनो गाडीको टायरहरू बनाउने उद्योगहरू पनि रुपन्देहीमा अहिले इन्स्टल भइरहेको छ होइन। पेपर उद्योगहरू पनि छ यहाँ यो एरियामा होइन। धेरै नयाँ किसिमको उद्योगहरू पनि आइराख्नु भएको छ। कृषिजन्य उद्योगहरू पनि नयाँ आउनु भएको छ। होटल टुरिज्मको उद्योगको त धेरै नै धेरै नै आउनु भएको छ।
धेरै।
5 स्टार होटलहरू नै अब यहाँ आएको छ। एउटा फिजिबिलिटी पोटेन्सियल भएको औद्योगिक हबको रूपमा हो। विशेष गरी यो एयरपोर्टको कारणले पनि कतिपय उद्योगहरू यहाँ आउनु भएको छ। यो हिसाबले उद्योगको चाहिँ त ठुलो लहरै छ होइन। र औद्योगिक क्षेत्र मोतीपुरमा जुन बन्छ भन्ने कुरा छ, त्यस कारणले पनि रुपन्देहीमा धेरै सम्भावना देखेर आउनु भएको छ। र यो यातायातको दृष्टिकोणले पनि नेपालको सेन्टर पोइन्टमा भएको हुँदाखेरि पूर्वदेखि पश्चिमसम्म एउटा टाइअप गर्न सकिने र उत्तरतिर पनि हाम्रो यहाँ लिङ्केज रोड सिद्धार्थ हाइवे भएको हुँदाखेरि यहाँबाट सामानहरू पनि पठाउन सकिने र नाका पनि नजिकै, हाम्रो भन्सार पनि नजिकै होइन, इन्टरनेसनल एयरपोर्ट पनि छ भन्ने हिसाबले पनि रुपन्देहीमा धेरै उद्योगहरू आउन तयार हुनुहुन्छ। तर पछिल्लो स्थितिमा अलिकति यो निजी सार्वजनिक सम्पत्तिहरूमाथि जुन एउटा किसिमको अहिले भर्खरै आन्दोलनमा अलिकति एउटा किसिमको आक्रमण भयो, त्यो चाहिँ नहुनु पर्ने थियो।
हजुर।
त्यसले अब विदेशबाट अहिले नयाँ लगानी गर्ने मान्छेहरूलाई एकछिन हामीले अब सुरक्षाको के हो त भन्ने प्रश्नवाचक चिन्ह जस्तो छ, तथापि त्यसलाई हामीले चिर्नुपर्नेछ, किनभने यो यहीँबाट सिर्जित भएको कुरा हो, हामीले यहीँ नै निराकरण गर्नुपर्छ। यो इन्टरनेसनल रूपमा हाम्रो यो त्यति ब्याकबाइटिङ कुरा जानुहुन्न भन्ने हिसाबले हामीसँग जो जोडिनुहुन्छ आउनुहुन्छ उहाँहरूलाई हामीले पोजिटिभ कुरा गरिरहेछौँ। यो कुनै पनि समयमा सन्दर्भमा यस्ता कुरा हुने गर्छन्, तथापि यो कुरालाई हामीले राज्यकोसँग हामीले चाहिँ यो इन्स्योर गराउँछौँ। तपाईँहरू लगानीको वातावरण छ, रूपन्देहीमा आउनुहोस् भनिरहेछौँ। धेरै इन्डस्ट्रीहरू रूपन्देहीमा आउन तयार हुनुहुन्छ। थोरै अलिकति जग्गा महँगो भइसकेको कारणले अलिकति इन्डस्ट्री लगाउन गाह्रो छ, त्यसकारण हामीले छिटोभन्दा छिटो मोतीपुर क्षेत्रको जुन औद्योगिक क्षेत्र बन्ने छ त्यसलाई पनि राज्यलाई हामीले भनिरहेको छौँ। 238 बिघा जति जग्गाको अहिले लगभग छिनोफानो भएर अगाडि बढिसकेको छ। अब त्यहाँ पनि अब भोलिको केही समयमा त्यसको एउटा डिपिआर भनेर अगाडि बढिसकेको छ, त्यहाँ इन्डस्ट्रीहरू लगाउने स्थिति पुग्छ। अझै रूपन्देहीमा उद्योगीहरू थपिने क्रम बढ्नेछ, नयाँ नयाँ उद्योगहरू आउनेछन् भन्ने चाहिँ हामी विश्वस्त छौँ र यो अनुसार हामीले सबै साथीहरूलाई हामी लबिङ पनि त्यही हिसाबले गरिरहेको छौँ।
जस्तो अब उद्योगको सङ्ख्या आउने, औद्योगिक गतिविधि पनि भइरहेकै क्षेत्र हो र चाहिँ हुँदै पनि जानेछ। अघि नै तपाईँले भनिसक्नुभयो दक्ष जनशक्तिको अभाव छ भनेर, तर एउटा शैक्षिक हब पनि हो, पढ्दै गरेका विद्यार्थी र बढ्दै गरेका विद्यार्थी पनि छन्। यो बिचमा यत्र धेरै उद्योगहरू हुँदाखेरि पनि किन दक्ष जनशक्तिको चाहिँ अभाव होला?
अब यसमा यस्तो छ, थोरै हाम्रो कन्सेप्टमा क्लियर छैन, हामीले श्रमलाई सम्मान गर्न सकेनौँ।
हजुर,
हामी गार्जियन, विद्यार्थी अनि हामी यो इन्डस्ट्री चलाउने इन्डस्ट्रियलिस्टहरू र टोटल समाजले नै हामीले श्रमलाई राम्रोसँग बुझ्नुपर्ने स्थिति छ। काम सानो ठुलो भन्ने केही पनि हुँदैन, काम सबै कामै हो, श्रमै गर्ने, सबैले श्रम बेच्ने नै हो। अब सबैले त्यो श्रमलाई सम्मान गर्न सिक्नुपर्छ होइन। त्यस कारण हामीहरूमा कस्तो के अलिकति कन्सेप्ट कस्तो छ भने अलिकति अफिसमा बस्ने कामलाई अलि राम्रो काम मान्ने, अनि बाहिर गर्ने कामलाई अलि नराम्रो काम मान्ने, औद्योगिक प्रतिष्ठानमा हात कालो भएर गर्ने कामलाई अलि समाजले पनि ए फलानाले यस्तो छ भन्ने त्यस्तो किसिमको जबरजस्ती हाम्रो सोचमा भाष्य त्यस्तो हामीले बनाइयो। यो चाहिँ हामीले चिर्नुपर्छ। सबभन्दा पहिला काम कामै हो, कामको सबैले सम्मान गर्नुपर्छ। हाम्रो यो यहाँबाट विदेशमा गएका मान्छेले पनि त आखिरी सबैले अफिसमै काम त गर्नुभएको छैन, त्यहाँ त आखिरी त्यो कामलाई त सम्मानै गरेछ, त्यहाँ पनि त्यहाँको गभर्मेन्टले पनि सम्मान गरेछ, हाम्रो मान्छेहरूले पनि मजाले स्वीकार गरेर काम गर्नुभएको छ, स्वीकार गर्नुभएको छ, गभर्मेन्टले पनि स्वीकार गरेछ, कामलाई कामै भनिरहेछ, त्यही हिसाबले पेब्याक पनि दिइरहेछ।
यहीँबाट गएकाले पनि स्वीकार गर्नकै छ। हजुर,
भनेपछि हामीले पहिला कामलाई होचो निचो गर्नु भएन। त्यो नगर्ने बित्तिकै हाम्रो कन्सेप्टमा चेन्ज हुने बित्तिकै त्यो व्यक्तिलाई हामीले चाहिँ पहिला कुरा श्रमलाई हामीले सम्मान गर्न सिक्नु पर्यो। दोस्रो कुरा मैले अघि पनि तपाईँलाई जोडेँ, हामी खालि तपाईँको यो के अरे एजुकेसनल अथवा पढ्ने जुन हामी एउटा पढ्ने प्राविधिक पढ्ने काम गर्छौँ नि, एजुकेसनल जुन फिल्ड छ त्यसलाई मात्रै हामीले सिकाइ सोचेछौँ कि टेक्निकल पढाइलाई पनि हामीले साथसाथ अगाडि लानुपर्ने छ। जस्तै कुनै बच्चा कुनै विषयमा कमजोर हुनु भनेको उसको सबै चिज कमजोर हुने त होइन नि त, होइन।
होइन, हजुर,
उसको रिजल्टमा अब म्याथमा साइन्समा ऊ कमजोर भयो भने ऊ मानसिक रूपमा सबै विषयमा कमजोर त होइन नि त, उसको टेक्निकल दिमाग हुनसक्छ, ऊ टेक्निकल लाइनमा जान सक्छ। हो हामीले त्यो अध्ययन गरेनौँ र हामीले 9-10 को स्टुडेन्टलाई 8, 9, 10बाटै
जबरजस्ती हामीले थ्योरी पढाइरहेछौँ।
थ्योरी पढाइरहेछौँ, हामी प्र्याक्टिकलमा गएनौँ। बच्चालाई साइन्स गाह्रो भइरहेछ, बच्चालाई म्याथ गाह्रो भइरहेछ, हामी बुझेनौँ। जबरजस्ती यत्रो यत्रो मोटो मोटो किताब युरोपियन स्ट्यान्डर्डको भनेका छौँ, अमेरिकन स्ट्यान्डर्डको किताब भनिरहेछौँ, त्यस्तो किताबहरू हामी जबरजस्ती गरिरहेछौँ। बच्चाको दिमागले कुन लेभलको के भेट खोजिरहेछ हामी त्यतिर पहिलो कुरा हामीले स्कुलबाटै त्यसको करियर काउन्सिलिङ गरेनौँ। नगर्नका कारणले बच्चा जबरजस्ती लोडमा पनि परिरहेछ। यसतर्फ पनि हिजो हामी पूर्वव्यावसायिक शिक्षा पढ्थ्यौँ, हिजो नैतिक शिक्षा पढ्थ्यौँ, एउटा आदर सत्कार मान सम्मानको कुरा थियो, त्यो पनि बिस्तारै हराउँदै गइरहेछ। र पूर्वव्यावसायिक शिक्षाबाट हामीले के सिकिरहेको थियौँ भने अलिकति व्यवसायी बन्न, उद्यमी बन्न, उद्योग गर्न अथवा हामीले सिप सिकेर पर्छ है भन्ने कुराको ज्ञान थियो त्यस बेला। तर अहिले हामीले खालि कम्प्युटरलाई मात्रै प्राविधिक शिक्षा बुझिरहेछौँ। कम्प्युटर बाहेक पनि मेकानिकल इन्जिनियरको लाइन छ, अब तपाईँको त्यसपछि आएर अरू अब थुप्रै लाइनहरू छन् नि त होइन। अब आइटीमै पनि अरू विधाहरू छन सक्छन् होइन।
हजुर,
त्यसपछि तपाईँको आएर अरू मन्टेसरीका विधाहरू पनि छन्, समाजमा धेरै छन् नि। कन्स्ट्रक्सनको फिल्डमा काम गर्न सकिन्छ होइन, होटलको क्षेत्रमा काम गर्न सकिन्छ, यी धेरै विधाहरू छन्। यो विधामा त त्यत्रो मोटो मोटो साइन्स र म्याथको थ्योरी त आवश्यक छैन नि त, उसलाई त प्रयोगात्मक काम गर्ने हो।
हजुर,
त्यसरी त्यो क्षेत्रमा हामीले लान सक्यौँ भने हाम्रो जुन जनशक्ति छ नि हामीसँग दक्ष जनशक्ति, त्यसलाई पनि हामी दक्ष जनशक्ति रूपमा हामीले चाहिँ त्यसलाई तयार गर्न सकिने भयो। उसलाई 9-10 देखि नै हामी प्राविधिक लाइन, प्राविधिक धार पढाउँदै लिएर जाने र उसलाई भोलि समाजमा एउटा राम्रो पेब्याक, राम्रो दक्ष जनशक्तिले पाउने बराबरको चाहिँ सिप सिकायो भने त्यति उसले पेब्याक पाउन सक्छ। त्यही तलबमा इन्डियाबाट हामीले लिएर आएर काम गराउँदा इन्डियन श्रमिकहरूले काम गरिराख्नु भएको छ, उहाँले एउटा राम्रो सेलेरी लिएर जानुभएको छ भने त्यो जनशक्तिले त्यहाँ राम्रोसँग सिप सिक्यो भने त्यति पैसा त्यहाँ घरमा बसेर नि त पाउँथ्यो नि त। आज दुबई, मलेसिया, कतारमा जानु, खाडी मुलुकमा जानुहुन्छ, उहाँहरू जाने पैसा त त्योभन्दा बढी पेब्याक यहाँको इन्डस्ट्रीहरूले दिन तयार छन्। तर उहाँसँग सिप हुनु पऱ्यो, सिप हुनलाई लगनशीलता हुनु पऱ्यो, त्यसको लागि धैर्यता हुनु पऱ्यो, विद्यार्थीहरूले पनि त्यो धैर्य गर्न सिक्नु पऱ्यो, गार्जेनहरूलाई पनि मेरो बच्चालाई पनि मैले प्राविधिक शिक्षा पढाउनुपर्छ। प्राविधिक शिक्षा पढ्यो भने यहीँ स्वदेशमै बसेर मेरै काखमा बसेर आज सबैका घर रित्तिँदैछन्, सबैका आज बजार रित्तिँदैछ, आज पहाड रित्तिँदैछ। के छ भन्दाखेरि हामीले त्यो प्राविधिक शिक्षातिर हामीले ध्यान दिएनौँ। ध्यान दिने हो भने यहीँ उसले सानोतिनो कुटीर उद्योग आफै उद्यमी बन्न सक्छ, यहीँ उसले रोजगारी पाउन सक्छ, यहीँ उसले उद्यमशीलता हासिल गर्न सक्छ। त्यसतर्फ पनि हामी लानको लागि पनि हामीले प्राविधिक शिक्षालाई बढी जोड दिनु छ। त्यसका लागि रुपन्देही उद्योग सङ्घले स्किल डेभलपमेन्ट युनिट सञ्चालन गरेको छ। त्यहाँबाट पनि हामीले थुप्रै यो भर्खरै अब हामीले आज भोलिमा एउटा लन्चिङ गर्दैछौँ। 200 जनालाई हामीले यो प्री के अरे डिप्लोमा लेभलको कोर्स हामी पढाउने भनेर पनि भनिरहेछौँ। फेरि उद्योगमा काम गर्नेहरूलाई पनि हामीले उहाँको स्किललाई पनि डेभलप गर्ने भनिरहेछौँ। एउटा कोरा मान्छे उद्योगमा गएर काम गर्नुभन्दा त्यसलाई प्री डिप्लोमा लेभलको हामीले ट्रेनिङ गराइयो भने त्यसबाट उहाँको दक्षता पनि बढ्ने भयो, उहाँको पेब्याक पनि बढ्ने भयो। पेब्याक बढ्नु भनेको समाजमा उहाँ सम्मानित रूपमा बाँच्न सक्नुहुने भयो। यो हिसाबले पनि हामीले दक्ष जनशक्ति तयार गर्न पनि हामीले अभियानहरू चलाइरहेछौँ, धेरै ट्रेनिङहरू हामीले गरिरहेछौँ। यो कुराहरू तपाईँको टेलिभिजन मार्फत पनि एउटा मैले अर्को पनि एउटा सूचना के जारी गर्न चाहेँ भने रुपन्देही उद्योग सङ्घले एउटा पोर्टल पनि तयार गरेको छ होइन, rci.org.np मा गएर यदि कसैसँग सिप छ भने त्यहाँ जानुहोस्, जब भ्याकेन्सी भन्ने एउटा चाहिँ पोर्टल छ, त्यहाँ गएर क्लिक गर्नुहोस्।
हजुर,
आफूसँग के खालको सिप छ त्यो सिप चाहिँ त्यहाँ तपाईँले आफ्नो डाउन त्यो राख्न सक्नुहुन्छ। र तपाईँ के सिक्न चाहनुहुन्छ, दुईटै कुरा, एउटा सिकिसकेको जनशक्ति जो विदेशमा गएर सिकेर आउनु भएको छ, नेपाल फर्केर आउनु भएको छ, नेपालमै केही मैले काहीँ काम गर्न पाएँ हुन्थ्यो भन्ने जनशक्ति छ भने उहाँले पनि त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ। होइन मसँग केही पनि सिप छैन, म केही सिक्न चाहिरहेको छु भन्नुहुन्छ भने पनि उहाँले पनि त्यो पोर्टलमा गएर मैले यो चिज सिक्न खोजिरहेको छु, म सिक्न चाहन्छु भनेर यदि उहाँले त्यो भन्नुहुन्छ, त्यसमा एप्लाई गर्नुहुन्छ भने पनि त्यो सिप सिकाउन पनि हामी तयार छौँ र दक्ष जनशक्ति बनाएर इन्डस्ट्रीलाई एउटा किसिमको दक्ष जनशक्ति दिन हामी लागिरहेछौँ।
जस्तो यो त उद्योगीहरू आफै लागेको भयो होइन, सरकारी नीतिबाट गर्नुपर्ने कामहरू आफै उनीहरूलाई दक्ष बनाउने, आफैसँग श्रमिकको रूपमा उहाँहरूलाई व्यवस्थापन गर्ने।
हजुर, अब यो यस्तो छ, अब यो सरकार भनेको पनि हामी पनि एउटा स्टेक होल्डर हो होइन, इन्डस्ट्रीहरूको मान्छेहरू अथवा सामाजिक संस्थाहरू भनेको पनि एउटा स्टेक होल्डर हो राज्यको।
हजुर,
हामी पनि राज्यभित्रै कम्पनी, राज्यभित्रकै नियममा अनुबन्धित भएर हामी संस्था चलाएर हुन्छौँ। त्यसकारण हामीले नगरे कसले गर्ने त? राज्यको एउटा जिम्मेवार निकाय होला, अब उहाँहरू एउटा प्रशासनिक रूपमा उहाँलाई, तर देश त हाम्रो पनि त हो नि त, हाम्रो पनि बनाउने कर्तव्य हो नि त। हामीले राज्यलाई मात्र सधैँभरि गाली गरेर राज्यले गर्दैन, राज्यले गर्दैन, राज्यको तहमा जाने पनि त हामी यस्तै व्यक्ति जाने हो नि त। त्यसकारण हामीले पनि अभियान चाल्नु पर्यो, सबैलाई आउनु पर्यो।
यो सबैलाई आउनु पर्यो यो कुरा।
यो देश निर्माण गर्ने तपाईँ हामी सबैजनाको जिम्मेवारी हो। हामी सङ्घ संस्थाका मान्छेहरूले पनि स्वदेशी श्रमिकहरू तयार गर्ने, स्वदेशी उद्योगहरूलाई प्रमोसन गर्ने र राज्यले लाई हामीले नीतिगत रूपमा बहस गर्ने। हामीलाई यो चिजको नीतिहरू तपाईँले निर्माण गरिदिनु भयो भने हामी यो हिसाबले हामी उद्योगहरू सस्टेन हुन सक्छौँ। यो भन्सार नीति गराइदिनु भयो भने, यो कर नीति भयो भने, यो श्रम नीति भयो भने, यो विद्युत नीति भयो भने, यी सबै नीतिहरूले गाइड गर्ने त आखिर नीतिले नै हो। यो चिज चाहिँ हामीले राज्यलाई भन्ने हो र राज्यले लाई हामीले नै सुझाव दिने हो। त्यो गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो श्रमिकहरू पनि यहीँको जनशक्तिबाट, किन यहाँको जनशक्ति ठुलो बाहिर गइरहेछ नि त, त्यो जनशक्तिलाई हामी रोक्न सक्यौँ भने आज पहाडका चाहिँ खेत बाँझा हुने थिएनन्। किन कृषिमा पनि हामीले ट्रेनिङहरू गराइरहेछौँ, पर्यटन उद्योगको सम्बन्धी पनि हामीले ट्रेनिङ गराइरहेछौँ, त्यो इन्डस्ट्रीहरूमा काम गर्ने पनि हामी ट्रेनिङ गराइरहेछौँ। यसरी हामी सबैजना, हामी मात्रै होइन कि अरू व्यवसायिक संस्थाहरूले पनि यसतर्फ सोचेर अलिकति अब हामीले दक्ष जनशक्ति तयार गर्नतिर पनि लाग्ने र सरकारलाई पनि हामीले चाहिँ नीतिगत रूपमा हामीले कहाँ सुधार गर्नुपर्ने हो त्यहाँ पनि हामीले छलफल गराइदिने, राज्यसँग पनि हामी वार्ता गर्न सहकार्य गर्न हामी तयार छौँ भन्ने कुरा पनि हामीले अरू व्यवसाय संस्थाहरूले पनि त्यो किसिमको पहल गर्ने, हामीले पनि पहल गर्ने भने समृद्ध नेपाल निर्माण गर्न हामी सकिन्छ। हाम्रो नारै त्यही छ, समृद्ध नेपाल निर्माणका लागि स्वदेशी उद्यमशीलताको विस्तार भनेर हामीले चाहिँ उद्यमशीलताको विस्तार भनेर हामी हाम्रो मोटो त्यही हिसाबले अगाडि बढाइरहेका छौँ। त्यही सन्दर्भमा नै हामीले प्रदर्शनीमा पनि हामीले त्यसै सन्दर्भमा पनि अन्तर्क्रिया गोष्ठी तालिम सेमिनार पनि राख्दैछौँ। हामीले यो लुम्बिनी प्रदेशको 12 जिल्लामा पनि यो हाम्रो ट्रेनिङहरू अगाडि बढाइरहेका छौँ। सबै ठाउँहरूमा सबै चेम्बरहरूमा हामी पुग्ने गर्छौँ, त्यसको फिडब्याक लिने गरेका छौँ र अझै कसरी परिमार्जित गरेर अझै कसरी श्रमिकलाई अडाउन सकिन्छ भन्ने उद्योग प्रतिष्ठानहरूमा काम गरिरहेका छौँ र उद्योग प्रतिष्ठानहरू पनि हामीसँग यो कार्यमा सहकार्य गरेर अगाडि बढ्नु भएको छ। एक दिन हामी सबै यो कार्यमा सफल हुन्छौँ जस्तो हामीलाई लाग्छ।
अब तपाईँका जति बेर कुरा सुने पनि सामाजिक कार्यमै अड्किन्छन् गएर होइन, जुन काम जहाँबाट सुरु गरे पनि तपाईँ सामाजिक क्षेत्रमै सक्रिय हुनुहुन्छ।
हजुर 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 हजुर।
यसमा चाहिँ यो रोटरी क्लबले पनि बढी भूमिका खेलेको हो।
अब अलिकति अन्तगत्वा मलाई यो अभियानमा लाग्नका लागि रोटरीबाटै प्रेरित भएको हो म।
अब अहिले अध्यक्ष पनि हुनुहुन्छ। हजुर हजुर
म 2097 सालमा म जब आफ्नो मेरो पढाइ सकाएँ, पढाइसकेपछि त्यस बेला नै म प्रिन्टिङ लाइन हो, मेरो पेसा प्रिन्टिङ हो।
हजुर
त्यस बेला मेरो दाजुले प्रिन्टिङ पेसा सुरु गरिसक्नु भएको थियो र म त्यसमा जोडिएँ। जोडिसकेपछि अनि म त्यही पेसालाई अगाडि बढाउँदै आजको दिनसम्म पनि मैले त्यो पेसालाई निरन्तरता दिइरहेको छु। तर मैले पेसालाई अब त्यो समयअनुसार मागअनुसार मलाई त परिष्कृत गर्दै लगेको छु, टेक्नोलोजीलाई चेन्ज गर्दै लगिरहेको छु।
हजुर हजुर
म हिजो लेटर प्रेसबाट सुरु गरेको थिएँ भने बिचमा स्क्रिन प्रिन्ट अफसेट हुँदै आज मैले मल्टी कलर एकैचोटि छापिने, फोर कलर छापिने जर्मन प्रविधिको इन्डस्ट्री मैले इस्टाब्लिस गरेको छु। यो मेरो चेन्जेसको कुरा भयो भने मलाई यो क्षेत्रमा विशेष गरी म 97मा रोटरी क्लब, रोटरीको एउटा विङ्स हो।
हजुर
18 वर्षदेखि 30 वर्षसम्मका युवाहरू चाहिँ रोटर्याक्टमा लाग्ने गर्नुहुन्छ र त्यही अभियानमा म पनि 97मा रोटर्याक्ट क्लब बुटवलमा लागेँ र 2000मा रोटर्याक्ट क्लब बुटवलको प्रेसिडेन्ट पनि भएँ। र म रोटरी मुभमेन्टमा त्यसपछि फेरि म रोटरी मुभमेन्टमा लागेँ। त्यो जुन बेला हामी लागिन्थ्यो, लाग्दा हामीलाई बोल्न पनि गाह्रो थियो, लिडिङ गर्ने कुरा त परे जाओस्।
हजुर
त्यसले गर्दा हामीलाई नेतृत्व विकास गर्नका लागि, सामाजिक भावना जागृत गर्नका लागि यो संस्थाहरूले हामीलाई चाहिँ प्रेरित गर्यो। यो इन्टरनेसनल अर्गनाइजेसन हो। हामी संसारको जुनसुकै कुनामा गए पनि हामीसँग एउटा भाइचाराको सम्बन्ध हुन्छ। हामी इन्डिया गयौँ भने, चाइना कतै गयौँ भने अथवा अमेरिका, क्यानाडा, जापान जता गयौँ भने त्यहाँ पनि रोटरी क्लबहरू हुनुहुन्छ, त्यहाँसँग हामी कोअर्डिनेसन गर्छौँ र हामीलाई त्यहाँ हामी एक किसिमको आफ्नै दाजुभाइ भेटे जस्तो एउटा भाइचाराको सम्बन्ध हुन्छ, परिवारै भयो, त्यो भेटे जस्तो लाग्छ।
त्यो परिवारै भयो।
र त्यसले नै हामीलाई आजको यो रुपन्देही उद्योग सङ्घको अध्यक्ष हुनसम्म पनि ती संस्थाले हामीलाई प्रेरित गरेको, सामाजिक कार्यमा हामीलाई लाग्नलाई पनि यसले प्रेरित गरेको छ। र सामाजिक कार्यमा लाग्दाखेरिको जुन आनन्द प्राप्त हुन्छ, किनभने हामी मानव भएर जन्मिसकेपछि आफ्नो लागि त अरूले पनि त गर्छ नि होइन, सबैले गर्छ नि त, जनावरले पनि त आफू बाँच्नको लागि गरिरहेको हुन्छ होइन। भने मानव भएर आफूले आफूसँग भएको ज्ञान सिप, आफूसँग भएको साधन जो स्रोत छ त्यो हामीभन्दा अलि कमजोर व्यक्तिलाई हामीले त्यो सेवा प्रदान गर्न सक्यौँ भने त्यसको पनि त उत्थान हुन्छ नि त भन्ने किसिमको भावनाले हामी चाहिँ यसमा प्रवेश गऱ्यौँ। र रोटरीले विशेष गरी मानवीय सेवामा काम गर्ने गर्छ र समाजमा रहेका जो व्यक्तिहरू हुनुहुन्छ जो हामीभन्दा अलिक कम असर पाउनुभएको छ, उहाँलाई हामीले हाम्रो पकेटको पैसा कलेक्सन गरेर हुन्छ कि हाम्रो पेसा व्यवसायबाट अलिअलि बचेको नाफाबाट अलिअलि उहाँलाई कन्ट्रिब्युसन गरेर हुन्छ कि, यसरी हामी सबै साथीहरू मिलेर सामूहिक रूपमा कलेक्सन गरेर त्यो मनीबाट हामीभन्दा अलिकति कम अवसर पाएकोलाई हामी जस्तै बनाउनेमा चाहिँ हामीले उहाँलाई प्रेरणा दिने, हाम्रा भनाइहरू राखिने, मिहिनेत गर्नुहोस् भनेर भन्ने, उहाँलाई इकोनोमिक डेभलपमेन्टमा हामीले सपोर्ट गर्ने, उहाँहरूको स्वास्थ्यमा पनि हामीले चाहिँ स्वास्थ्य लगायत मातृ शिशु स्याहार यसमा पनि रोटरीले काम गर्छ, त्यसलाई पनि हामीले अगाडि बढाउने, नेतृत्वमा आउनका लागि पनि विद्यार्थी भाइ बहिनीहरूलाई पनि प्रेरित गर्ने गरी एउटा समग्र मानवीय भएर समाजमा सर्भिस एबोभ सेल्फ, माने आफू स्वार्थभन्दा माथि सेवा, हामीले समाजमा सेवा गरेर कुनै पनि स्वार्थ नराखिकन हामी समाज सेवा गर्छौँ भन्ने भावना जागृत गराउने र समाजमा रहेका व्यक्तिहरूलाई पनि मानवीयता प्रदर्शन गर्नका लागि, सामाजिक हुनका लागि, मानिस एउटा मेसिन मात्रै होइन सामाजिक पनि हो है भन्ने किसिमको भावना जागृत गराउनलाई पनि हामीले चाहिँ रोटरी मार्फत आफ्नो मुभमेन्टहरू अगाडि बढाइरहेका छौँ।
अब उताको रोटरीको पनि अध्यक्ष हुनुभयो, अब यता सङ्घको पनि अध्यक्ष हुनुभयो।
हजुर हजुर, संयोगले यो दुईवटा एकैचोटि जुट्न गयो होइन।
अब यो बेलामा हजुर
म 1997 आएपछि 2011मा रोटरीमा आएँ। संयोगले आउँदै आउँदै जाँदा साथीहरूले नेतृत्व गर्ने भन्नुभयो, त्यसपछि नेतृत्वमा गरेँ। फेरि अहिले फेरि संयोगले फेरि मेरै म वरिष्ठ उपाध्यक्ष थिएँ, अनि मलाई साथीहरूले अध्यक्ष भनेर भनिसकेपछि म हुन्छ तयार गर्छु भने यसलाई मैले संयोजन दुवैतिरको संस्थाहरूको संयोजन मैले मिलाइरहेको छु होइन।
हजुर
अब लगभग हामी 6 महिना रोटरी मेरो बितिसकेको छ, अब 6 महिना मेरो बाँकी छ र रोटरी मुभमेन्टलाई त्यति अगाडि बढाउने र यो औद्योगिक व्यवसायहरू जुन विश्वास गरेर मलाई यो जिम्मेवारी दिनुभएको छ उहाँहरूको एडभोकेसी गर्नका लागि, उहाँहरूलाई सँगलाई उहाँको समस्यालाई एकाकार हुनका लागि, उहाँसँग सहकार्य गर्नका लागि र उहाँका कुराहरूलाई अगाडि बढाउनलाई दुइटैलाई मैले ब्यालेन्स मिलाएर अगाडि लैजान्छु भन्ने हिसाबले नै म अगाडि बढिरहेको छु।
हजुर, यी सफल हुन् दुइटै कार्यकाल। अब एउटाको हजुर,
उहाँ यहाँहरू सबैको सद्भाव सहयोग, यहाँहरूको सबैको सुझाव रह्यो, मलाई मार्गदर्शन पनि त्यही हिसाबले गर्नुहोला, त्यो अनुसार नै म अगाडि बढ्छु। यहाँहरूले पनि मलाई त्यो हिसाबले चाहिँ मलाई सहयोग गर्नुहुन्छ भनेर मैले विश्वास पनि राखेको छु।
अब यता त बरु एक वर्षको हो, तपाईँको 6 महिना गइसक्यो, तर सङ्घको चाहिँ तपाईँको 2-2 वर्षको कार्यकाल हुन्छ।
हजुर हजुर, 2 वर्ष, हजुर 2 वर्ष भयो।
अब सङ्घमा चाहिँ के के गर्ने लक्ष्य लिनुभएको छ नि?
मैले अघि नै धेरै कुराहरू मुद्दाहरू उठाइसकेँ होइन। अब हामीले सर्वप्रथम अहिले भर्खरै हामी पहिलो फेजमा हामी अब राष्ट्रिय औद्योगिक प्रदर्शनी गर्दैछौँ।
हजुर
यो हाम्रो एउटा गौरवको आयोजना पनि हो। यो समग्र बृहत बुटवलको, मैले बृहत बुटवल भन्न रुचाउँछु किनभने बुटवल भनेको बर्दघाटदेखि चनौटासम्मको एरियालाई तपाईँ हामी बुटवल भनेर बुझ्नुपर्ने कन्सेप्ट अहिले डेभलप हुँदैछ।
हजुर,
किनभने तपाईँ विदेशतिर जानुभयो भने घर कहाँ भनेर सोध्नुभयो भने अब चनौटातिरको मानिसहरूले पनि बुटवल भन्नुहुन्छ,
सबैले चिनेको ठाउँ भयो।
चिनेको ठाउँ।
हजुर,
अनि बर्घाटसम्मको मानिसहरूले पनि घर कहाँ भनेर सोध्ने हो भने एकचोटि बुटवल भन्नुहुन्छ। त्यस कारण यो बृहत बुटवल हो। यो भोलिको दिनमा बृहत बुटवलकै कन्सेप्टमा जानुपर्नेछ। त्यसकारण यो समग्र चनौटादेखि बर्घाटसम्मको ठुलो आयोजना पनि हो, यो पेरिफेरीको आयोजना हो। यसलाई सफल बनाउन चाहिँ हामी अहिले लागिरहेको छौँ। पहिलो हाम्रो प्राथमिकता भनेको राष्ट्रिय औद्योगिक प्रदर्शनी हो। त्यसपछि हामीले अल्पकालीन दीर्घकालीन भनेर हामीले एउटा योजना बनाएका छौँ सङ्घले। त्यसमा हामीले कामहरू आइडेन्टिफाई गरिसकेका छौँ। हाम्रो अस्तिको अधिवेशन साधारण सभाबाट त्यो काम आइडेन्टिफाई पनि भइसकेको छ। त्यो काम अनुसार हामी अगाडि बढ्ने हो। सङ्घको विधान, सङ्घको लक्ष्य अनुसार हामी अगाडि बढ्ने हो। त्यो हाम्रो सबै लिपिबद्ध छ। त्यो हामी संस्था एउटा इन्स्टिट्युसनल रूपमा एकदम सक्षम छ, हाम्रो सचिवालय सक्षम छ। सबै हाम्रो चाहिँ अब एउटा किसिमको ड्राफ्टिङ फ्रेमवर्क भइरहेछ, त्यो अनुसार नै हामी अगाडि बढ्छौँ र नयाँ नयाँ इस्युजहरू यदि मुद्दाहरू उद्योगीहरूको बिचमा आउँछन् भने त्यो इस्युहरूलाई पनि हामीले एडप्ट गर्दै हामी अगाडि भावी कार्यक्रममा हामी त्यसरी अगाडि बढ्दै जान्छौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।
अब भर्खरै मेला अब तयारीमा हुनुहुन्छ, राम्रोसँग तयारी गर्नुहोस्, मेलाको बारेमा फेरि कुरा गर्नु पाइयोस्।
हामी हजुर ठिक छ। हामी यो हाँस मेला भन्दा पनि हामी यो महोत्सवको रूपमा अगाडि बढाएका छौँ।
हजुर हजुर
हामीले पहिला पहिला यो राष्ट्रिय औद्योगिक प्रदर्शनी मात्रै भन्ने गर्थ्यौँ।
हजुर
पछि के भयो भने अब यो हाम्रो देशमा कृषिको पनि ठुलो प्रचुर सम्भावना र केही प्रविधिजन्य कुराहरू पनि हामीलाई टेक्नोलोजीमा पनि हामीले अगाडि लानुपर्छ भनेर हामीले सूचना प्रविधि पनि त्यहाँभित्र इन्क्लुड गर्न लागियो र त्यसभित्र पनि हामीले यो सांस्कृतिक कार्यक्रमलाई पनि जोडियो। त्यसकारण हामीले अहिले पछिल्लो स्थितिमा हामीले कृषि प्रविधि तथा पर्यटन महोत्सव भनेर हामीले नाम राखेर नामाकरण गरेका छौँ।
हजुर
यो महोत्सवको रूपमा यो सबै चिज कम्प्लेक्स भएको हुँदाखेरि प्रदर्शनी एकतिर रह्यो, हाम्रो स्टलहरूमा प्रदर्शनी हुन्छ, अनि त्यसपछि त्यहाँबाट आएर कृषिका पनि हाम्रासँग स्टलहरू हुन्छन्, प्रविधिका पनि हामीसँग स्टलहरू हुन्छन् र बाहिर सांस्कृतिक कार्यक्रम पनि रहने हुँदाखेरि यसलाई हामीले महोत्सवको रूपमा अगाडि बढाएका छौँ।
हजुर हजुर,
हामीले यसलाई हाम्रो लक्ष्य भनेको प्रदर्शनी नै हो। प्रदर्शनीमा आउँदाखेरि आउने उपभोक्ताले अरू टेस्ट पनि खोज्ने भएको हुँदाखेरि उहाँहरू आउनुहुन्छ, थोरै रमाइलो पनि चाहनुहुन्छ, उहाँहरू आउनुहुन्छ, थोरै प्याकेज चाहिन्छ होइन, उहाँ आएपछि थोरै त्यहाँ आएपछि यसो केही खाना पाए हुन्थ्यो भन्ने हुन्छ।
आइसकेपछि सबै प्याकेजकै चाहियो।
त्यस कारण होटल रेस्टुरेन्ट पनि हामी राखियो होइन। फेरि आइसकेपछि थोरै अब तपाईँहरूले अलि टेस्ट पनि नयाँ खोज्नुहुन्छ, कतिपय आउँदाखेरि खोइ त नयाँ चिज त प्रविधि सम्बन्धी जन्य कुराहरू पनि राख्नुभयो हुन्थ्यो भन्ने हिसाबले त्यो पनि हामी जोड्यौँ। र पछि हामीले उद्योगीहरू उद्यमशील बन्नका लागि र यो क्षेत्रको फिजिबिलिटी के छ त रुपन्देहीको, रुपन्देहीमा इन्डस्ट्रीहरू कस्ता कस्ता इन्डस्ट्रीहरू आउन सक्छन्, कस्ता कस्ता इन्डस्ट्रीहरू आउँदालाई चाहिँ आउँदा के सुविधा छ होइन, र यसको फिजिबिलिटी के छ भन्ने हिसाबले हामी फेरि यसमा गोष्ठी सेमिनारहरू पनि थप्दै लग्यौँ र यसलाई एउटा ठुलो महोत्सवको रूपमा चाहिँ यो चाहिँ आयोजना गरिएको छ। यसलाई हामी राष्ट्रिय औद्योगिक प्रदर्शनीका साथसाथै यसलाई महोत्सवको रूपमा पनि अगाडि बढाएका छौँ। यसरी हामी सबै दर्शकलाई चाहिँ रुपन्देही उद्योग संघले आयोजना गर्ने यो फरक प्रकृतिको छ। यो उत्पादनमूलक उद्योगहरूको संस्था हो र उत्पादन स्वदेशी सामानलाई यसले प्रमोट गर्छ। हामीले त्यहाँ जुन सामानहरू पाउँछौँ त्यो स्वदेशी इन्डस्ट्रीबाट उत्पादन भएका सामान हुन्। हामीले यो सामान किनिदियो भने यहाँका इन्डस्ट्रीहरूको डेभलपमेन्ट हुन्छ। त्यो डेभलपमेन्ट हुनु भनेको यहाँको राष्ट्रिय पुँजीको विकास हुनु हो, यहाँको श्रम शक्तिको विकास हुनु हो, यहाँका श्रमिकहरूले बढी काम पाउनु हो। त्यसकारण हामी यो वस्तुहरू प्रयोग गर्नुपर्छ। बरु त्यसमा सुझाव दिनुपर्ने छ भने गुणस्तरमा चेन्ज गर्नुपर्ने भए त्यसको पनि हामीलाई फिडब्याक दिने र हामी त्यो इन्डस्ट्रीहरूलाई पनि प्रत्यक्ष परोक्ष रूपमा उहाँलाई पनि त्यो हामी यो तपाईँको गुणस्तरमा यो छ भने हामी उहाँलाई पनि भन्न सक्छौँ। त्यो हिसाबले यहाँले रचनात्मक सुझाव पनि दिने, सहयोग पनि गर्ने र राष्ट्रियको यो हामीले यो क्षेत्रको गौरवको आयोजना भन्छौँ। यो गौरवको आयोजनालाई सम्पन्न गर्नका लागि सबै मिडिया, यहाँको नागरिक समाज, प्रबुद्ध व्यक्तित्वहरू, सबै सामाजिक संस्थाहरू, सबै व्यवसाय संस्थाहरूलाई मैले हार्दिक अपिल गर्दै पहिलो प्राथमिकता हाम्रो अहिलेको राष्ट्रिय सोह्रौँ राष्ट्रिय औद्योगिक प्रदर्शनी हो, यो सम्पन्न गर्न नै हामी लाग्छौँ। त्यसपछिका हाम्रा नियमित कार्यक्रमहरू नै रहनेछन्। त्यसपछि हामीले अल्पकालीन र दीर्घकालीन भनेर सोच गरेका कुराहरू हाम्रो अगाडि बढ्छन्। हामीले सिएस पनि सञ्चालन गर्नु छ, हामीले मोतीपुरको औद्योगिक क्षेत्र निर्माणलाई पनि हामीले भूमिका निर्वाह गर्नु छ। हामीले संरक्षकतामा सञ्चालित गौतम बुद्ध सामुदायिक मुटु हस्पिटल जुन रुपन्देही उद्योग सङ्घको कन्सेप्ट हो, त्यसलाई पनि हामीले अब एउटा जग्गा प्राप्तिको ठाउँमा पुर्याएर त्यो हस्पिटल पनि निर्माण गर्नु छ। किन सोसल सामाजिक उत्तरदायित्व अन्तर्गत त्यो पनि हाम्रो रुपन्देही उद्योग सङ्घको एउटा परियोजना हो, त्यसलाई पनि हामीले अगाडि बढाउनु छ यसरी। र यहाँ यो क्षेत्रमा दक्ष जनशक्ति पनि निर्माण गर्नु छ। यी सबै भोलिको भावी दिनका हाम्रा कार्यक्रम हुन्। त्यो कार्यक्रमलाई सबै क्षेत्रमा हामीलाई सहयोग प्रदान हुनेछ भन्ने मैले विश्वास राख्न चाहेँ। र तपाईँले पनि यो टेलिभिजनमा बोलाइदिनु भयो, आफ्ना कुरा राख्न दिनुभयो, यसका लागि पनि यो बुटवल टिभी होइन, यसको नाम बुटवल टुडे टेलिभिजन, यसको सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक विशेष आभार प्रकट गर्न चाहन्छु र यसको सबै व्यवस्थापन टिमलाई पनि मलाई निमन्त्रणा गरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु।
बुटवल। हस्, समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शक, आज हामीले बुटवल बहसमा रहेर कृष्ण प्रसाद पराजुलीसँग कुराकानी गर्यौँ। उहाँ रुपन्देही उद्योग सङ्घको अध्यक्ष, त्यसै गरी रोटरी क्लब बुटवलको अध्यक्ष हुनुहुन्थ्यो। खास गरी आज हामी रुपन्देही उद्योग सङ्घको पेरिफेरीमा रहेर बढी कुराकानी गर्यौँ। अहिले औद्योगिक प्रदर्शनी पनि हुँदैछ, त्यसैको सेरोफेरोमा रहेर पनि कुराकानी गर्यौँ। यो कुराकानी सँगसँगै कार्यक्रम आजको लागि कार्यक्रम बुटवल बहसको समय सकिसकेको छ। अर्को श्रृङ्खलामा अर्को एकजना अतिथिसँग हामी उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।